भनौँ भनौँ, बोल्न पाइयो है। हामी भर्खर सुरुवाती चरणमा छौँ।
हेमाटोलोजी।
जितेश, गुड। हेमाटोलोजी। अब हेमाटोलोजी त दुई ठाउँमा छ, होइन? अब यस्तो यस्तो मिस्टेक चाहिँ दिँदैन है त, मैले भन्न खोजेको त्यही हो।
हजुर हजुर।
गल्ती यस्तो चाहिँ दिँदैन, होइन?
यस्तो।
अब यस्तो दिँदै दिँदैन, यो दियो भने मिस्टेक हो। हुन त के हो, हेमाटोलोजी बी राखे पनि भयो, ए राखे पनि हो, होइन? ल, यसरी चाहिँ थाहा पाउनु पऱ्यो, होइन? Blood group antigen present on the surface of कहाँ होला भन्नु भन्नु? आरबिसी।
आरबिसी।
ल, तपाईँलाई यसो वार्मअप गराएको मात्रै। अब यसरी हेर्नुपर्छ कि एक्सप्लेनेसन हुन्छ नि सरको, यसरी एक्सप्लेनेसनमा चाहिँ एबिओ र RH antigen are mainly present on the red blood cell membrane. Blood group डिटेलमा हामीले यस्तो मजाले कन्सेप्चुअली नै पढेको है। एबिओ र आरएच ब्लड ग्रुप एन्टिजन कहाँ पाइन्छ? आरबिसीको मेम्ब्रेनमा पाइन्छ। डब्लुबिसीसँग चाहिँ एचएलए एन्टिजन हुन्छ मेनली, not classic के रहेछ ABO grouping antigen. ABO grouping antigen हुँदैन, एचएलए एन्टिजन हुन्छ। Platelet can have some ABO antigen but grouping is primarily based on RBC antigen, होइन? प्लेटलेटसँग चाहिँ के हुन्छ भने कुनै सम एबिओ एन्टिजन हुन्छ, तर grouping is primarily based on RBC antigen, RBC एन्टिजनको आधारमा हुन्छ। यो कुरा थाहा पाउनु पऱ्यो। Neutrophil carry leukocyte antigen, not the main basis of blood grouping, होइन? एबिओ र RH antigen are mainly present on the के रहेछ आरबिसी मेम्ब्रेन भन्छ। WBC have HLA antigen mainly, not classic ABO grouping antigen भन्छ। Platelet can have some ABO antigen but grouping is primarily based on RBC antigen भन्छ। Neutrophil carry leukocyte antigen, not the main basis of blood grouping भनिन्छ। How many units of heparin is used to prevent coagulation of blood? रगतलाई जम्नको लागि कति चाहिन्छ भन्यो भने यहाँ भएको minimum 1 to 5 mg per ml भन्नु पऱ्यो है। ल,
1 to 5
mg per ml म लग्थेँ है। अब what is the lowest hemoglobin value obtained Sahli's method? Sahli's मेथडबाट जाँच गर्दाखेरि लोएस्ट भ्यालु कति हो ल भन्नु त? ल, यो सक्नुहुन्छ? सक्नु पऱ्यो नि। यस्तो त यस्तो मजाले सबै चिज पढेपछि त एमसिक्यू त तपाईँले मैले अहिले भन्ने एमसिक्यू तपाईँलाई त एमसिक्यू भनेको त प्र्याक्टिस गराउने हो नि त, कन्टेन्ट पढ्ने हो। एमसिक्यू जति पनि
0.5 mg per।
अब त्यस्तो होइन नि भाइ, त्यस्तो होइन है। यस्तो हुन्छ है, म भनिदिन्छु। यो सालिज मेथडमा चाहिँ के हुन्छ भने सालिज मेथडमा चाहिँ एउटा हेमोग्लोबिन ट्युब छ, ठिक छ? एउटा के छ, हेमोग्लोबिन ट्युब छ। फर इक्जाम्पल एउटा हेमोग्लोबिन ट्युब छ है त। यहाँ हेमोग्लोबिन ट्युब छ। हेमोग्लोबिन ट्युब छ भनेपछि यहाँ के रहेछ भने यसको चाहिँ लेभलिङहरू हुँदाखेरि यस्तो लेभलिङ हुन्छ क्या। सपोज यो माथि 15देखि 20 ग्राम पर डिएलसम्म हुनसक्छ है। तर यो लेभलिङ, मिनिमम लेभलिङ कति हुन्छ भने 2 ग्राम पर डिएलसम्म हुन्छ क्या। भनेको मतलब लेभलिङ त 1 ग्राम पर डिएल जतिदेखि 1देखि 20सम्म लाँदा पनि भयो। यो 2 ग्राम पर डिएलसम्म चाहिँ हामीले के हाल्छौँ भन्यो भने N/10 HCl हालिन्छ क्या। तपाईँले सोध्छ सालिज मेथडबाट गर्दाखेरि के प्रयोग गरिन्छ? N/10 HCl भन्ने प्रयोग गरिन्छ क्या सालिज मेथडबाट गर्दाखेरि है। N/10 HCl भन्ने प्रयोग गर्ने चाहिँ सालिज मेथडबाट है। यो होइन, यसो यो चाहिँ एसी हेमाटिन, यसलाई पहिला भनिन्थ्यो नि जहाँ इलेक्ट्रिसिटी अभाइलेबल हुने छैन त्यहाँ गरिन्छ, रुरल एरियामा गरिन्छ भन्छ नि, हो त्यो भनेको सालिज मेथड। तर N/10 HCl नै कतिसम्म हाले हुन्छ भने 2 ग्राम पर डिएलको लेभलिङमा के, फेरि यहाँको लेभलिङसम्म N/10 HCl हाले हुन्छ, अनि मात्रै यहाँबाट कति हाले हुन्छ 20 माइक्रोलिटर ब्लड हो होइन, हो 20 माइक्रोलिटर ब्लड। अनि त्यसलाई चाहिँ कम्पेरेटरसँग चाहिँ तुलना गरेर राख्ने, माथिबाट पानीको थोपा हाल्दै जाने, कतिसम्म पुग्दा चाहिँ कम्पेरेटरसँग चाहिँ के हुन्छ कलर म्याच हुन्छ, अनि त्यही नै हेमोग्लोबिन भ्यालु हो भन्न पाइन्छ क्या हामीले। बुझ्नुभयो? बुझ्नुभयो कि नै है त? बुझ्नु पऱ्यो है। यस्तो कुराहरू चाहिँ थाहा पाउनु पर्यो है। ल, यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है त। भनेपछि कति रहेछ? 2 ग्राम पर डिएलको हुनु पर्यो है त, मिनिमम 2 ग्राम पर डिएल है त। अब scale general not reliable as low as 1 gram per डिएलको हुँदैन। लोएस्ट कमनली मेजरेबल भ्यालु कति रहेछ? 2 ग्राम पर डिएल। किनकि N/10 HCl कतिसम्म राखिन्छ?
2 ग्राम पर डिएलसम्म राखिन्छ। इरिथ्रोपोइटिन is related to, कोसँग रिलेटेड हुन्छ इरिथ्रोपोइटिन? इरिथ्रोपोइटिन भनेको हर्मोन हो जसलाई किडनीले प्रोडक्सन गर्छ है। कस्तो कन्डिसनमा भने हाइपोक्सिया भएको कन्डिसनमा, टिस्युमा लेस अक्सिजन भएको कन्डिसनमा, टिस्युमा मोर अक्सिजन पुर्याउनुको लागि अक्सिजन बोक्ने त हेमोग्लोबिन, त्यही कारणले धेरै हेमोग्लोबिन बढ्नुपर्छ। त्यही कारणले हाम्रो किडनीले इरिथ्रोपोइटिन हर्मोन प्रोडक्सन गर्छ। 90% चाहिँ किडनीले गर्छ, 10% जति चाहिँ लिभरले गर्छ। इरिथ्रोपोइटिन हर्मोन प्रोडक्सन गर्छ जसले इरिथ्रोपोएसिसलाई बढाइन्छ। भनेपछि रिलेटेड टु के रहेछ त भन्यो भने आरबिसी रहेछ है त। इरिथ्रोपोइटिन is related to के रहेछ भाइ बहिनीहरू? आरबिसी भन्ने थाहा पाउनु पऱ्यो है त। ल, अब योभन्दा अब म फेरि तपाईँहरूलाई एमसिक्यूमा आउँछु। योभन्दा अगाडि चाहिँ सर हाम्रो हेमाटोलोजीको एकदमै फास्ट नोट क्या, रिभ्यू नोट क्या है, रिभ्यू एक्जामको लास्ट दिन पढ्ने, लास्ट दिन होइन कि एक्जामको अघिल्लो दिन पढ्ने नोट, रिभ्यू नोट सर एकचोटि हेरौँ। अनि फेरि ब्याक टु the हामी कहाँ आउँछौँ? यहाँ आउँछौँ। ल, ब्लडको कुराहरू है त, ब्लडको कुराहरू यहाँ देख्नु भएको छ। नोटहरू अलिक सानो बनाउँ कि ठिक्क छ? अझै सानो बनाउँदा पनि हुन्छ है, अझै सानो बनाउँदा पनि हुन्छ। ल, धेरै देखिन्छ नि त सानो भयो भने, होइन? ल ल, हेमाटोलोजीको है त। मैले एकदमै फास्ट भन्छु ल भाइ बहिनीहरू, पाइन्छ पाइन्छ। ल, ब्लू प्रयोग गरेँ। हेमाटोलोजी भनेको स्टडी अफ ब्लड हो। यो एउटा एमसिक्यू हो क्या। ब्लड कस्तो किसिमको टिस्यु भनौँ भने कनेक्टिभ टिस्यु। फ्लुइड अवस्थामा रहेको कनेक्टिभ टिस्युको नाम के हो भन्यो भने एउटा ब्लड हो, अर्को लिम्फ हो है। एउटा के हो अरे? एउटा ब्लड हो, अर्को के रहेछ? लिम्फ हो है। अब कस्तो हुन्छ भने ब्लड आर्ट्रीमा ब्राइट रेड हुन्छ, भेनमा डार्क रेड हुन्छ। Properties of blood fast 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 लाग्यो है त। हामीले सबै चिज पढिसकेको कुराहरू म एकदम फास्ट गएँ है। ब्लडको कलर कस्तो हुन्छ? रातो हुन्छ। के कारणले? हेमोग्लोबिनको कारणले। अनि ब्लडको मास के, हाम्रो शरीरमा मास कति हुन्छ भन्यो भने 7देखि 8% of total body weight, 7 to 8% of body weight भनेको मतलब भोल्युम भन्यो भने 70 plus minus 10 ml per kg। 1 केजीको हिसाब गऱ्यो भने 70 एमएल। सपोज म 80 केजी छु भने 80 इन्टु 70 क्या भन्यो भने 5600 एमएल है त। भनेको मतलब 5.6 लिटर। भनेपछि एडल्ट मेलमा कति हुन्छ भन्यो भने 5 टु 6 लिटर हुन्छ। एडल्ट फिमेलमा कति हुन्छ भन्यो भने 4 टु 5 लिटर हुन्छ है त ब्लडको भोल्युम है त। यो थाहा पाउनुपर्छ है त। अर्को पिएच, यो सबैभन्दा इम्पोर्टेन्ट भनेको पिएच हो। 7.35देखि 7.45, ठ्याक्कै यादै गर्नुपर्छ। पिएचको रेन्ज 0देखि 14 हुन्छ। 7 भनेको न्युट्रल हो। ब्लडको पिएच चाहिँ 7.35देखि 7.45 भनेको अलिकति अल्कलाइन, स्लाइटली अल्कलाइन भन्छ। भेनस ब्लड चाहिँ है, भेनस ब्लड चाहिँ slightly acidic than arterial blood। Arterial ब्लडभन्दा Venus blood चाहिँ के हुन्छ? स्लाइटली एसिडिक हुन्छ है। Venous blood is slightly acidic than arterial blood है त। आर्टेरियल ब्लडभन्दा भेनस ब्लड चाहिँ के हुन्छ? स्लाइटली एसिडिक हुन्छ। अब ब्लडको स्पेसिफिक ग्राभिटी कति हुन्छ भन्यो भने, ल हेर्नु है, ब्लड भन्यो भने के रहेछ? फ्लुइड कनेक्टिभ टिस्यु, यो थाहा पाइहाल्यो। ब्लडको स्पेसिफिक ग्राभिटी कति हुन्छ भने 1.050देखि 1.060, 1.050देखि 1.060। Osmotic pressure 25 mm of Hg हुन्छ। ब्लडको osmotic pressure 25 mm Hg। Viscosity 4.5 times more viscous than water, पानीको भन्दा 4.5 गुणा धेरै हुन्छ। अस्मोलालिटी कति हुन्छ भने 285देखि 295 milli osmole per liter भन्ने हुन्छ। Osmolality 285 to 295 milli osmole per liter हुन्छ। ब्लडको टेस्ट के हुन्छ भने सल्टी हुन्छ। ब्लडको टेस्ट यसभन्दा बढी important pH 7.35 to 7.45। Specific gravity भनेको number of dissolved particles 1.050देखि 1.060। युरिनको specific gravity भनेको जनरली कति हुन्छ भने नि नर्मल मान्छेमा 0.15 to zero point के अरे 1.015 to 1.030 हुन्छ। तर कतिसम्मलाई नर्मल मान्न सकिन्छ भने 1.003देखि 1.030लाई नर्मल मान्न सकिन्छ युरिनको स्पेसिफिक ग्राभिटी। सिएसएफको 1.006देखि 1.008 हुन्छ। ब्लडको 1.050देखि 1.060 अथवा 1.052देखि 1.062 भन्न पनि पाइन्छ। भिस्कोसिटी भनेको रेसिस्टेन्स टु फ्लो भनेको बाक्लोपना पानीको भन्दा 4.5 गुणा बढी हुन्छ। अरू सबै आउँछ। कम्पोजिसन अफ ब्लड म सर भनिदिन्छु। हामीसँग होल ब्लड, होल ब्लड भनेको शरीरको सबै ब्लड भन्न खोजेको होइन कि सम्पूर्ण कम्पोनेन्ट्स भएको ब्लड, कम्पोजिसन भएको ब्लड, जहाँ 55% प्लाज्मा हुन्छ, 45% के हुन्छ भन्यो भने ब्लड सेल्स हुन्छ है त। 45% ब्लड सेल्स, 55% प्लाज्मा। प्लाज्मामा पनि, टोटल प्लाज्मामा पनि के हुन्छ, 8देखि 10% सोलिड हुन्छ, 90देखि 92% पानी हुन्छ। सोलिड के के हुन्छ भन्यो भने यो 8% सोलिड मध्ये 7% त के नै हुन्छ, प्रोटिन नै हुन्छ। प्रोटिनमा पनि सबभन्दा धेरै पाइने के रहेछ, अल्बुमिन हो। मोस्ट अबुन्डेन्ट प्लाज्मा प्रोटिन कति हुन्छ भन्यो भने, 7.35 के अरे 3.5देखि 5.0 ग्राम पर डिएल। स्मलेस्ट सबैभन्दा सानो हुन्छ है त। अनि फङ्सन के हो भने ट्रान्सपोर्ट गर्छ, जस्तै बिलिरुबिन, हर्मोन, फ्याटी एसिड बोक्ने काम अल्बुमिनको हो। अस्मोटिक ब्यालेन्स गर्ने काम गर्छ अल्बुमिनले। अर्को हामीसँग दोस्रो स्थानमा रहेको प्लाज्मा प्रोटिनको नाम के रहेछ भने ग्लोबुलिन हो। अल्बुमिन पछि के छ हामीसँग ग्लोबुलिन, 2.5देखि 3.5 ग्राम पर डिएल। यसको काम defence mechanism, specially gamma globulin भन्ने थाहा पाउनु पर्यो। फिब्रिनोजेन 0.2देखि 0.4 ग्राम है, यिनीहरू ग्राममा हुन्छ, धेरै हुन्छ क्या ग्राम, त्यही भएर ग्राममा भएको 200देखि 400 मिलिग्राम पर डिएल भनिदिन्छ। यसको काम के रहेछ, ब्लड क्लटिङ हो। अर्को हामीसँग छ प्रोथ्रोम्बिन भन्ने छ। प्रोथ्रोम्बिन भन्यो भने 0.15, प्रोथ्रोम्बिन चाहिँ 0.1देखि 0.15 ग्राम पर डिएल हुन्छ। यसको काम पनि के रहेछ, ब्लड क्लटिङ हो। फिब्रिनोजेन प्रोथ्रोम्बिन भनेको क्लटिङ फ्याक्टर हो। अरू चिज कति हुन्छ, 1 to 3%। मैले भने नि ठ्याक्कै अदर्स भनेको के हो भने ब्लडको प्लाज्माको कुरा गरिरहेको छौँ। प्लाज्मामा 90देखि 92% पानी, 8देखि 10% सोलिड हुन्छ। 8देखि 10% सोलिड मध्ये त्यो 8% सोलिड मध्ये फर इक्जाम्पल 8देखि 10% मध्ये 7% त प्रोटिन नै हुन्छ, अनि बाँकी चाहिँ 1देखि 3% रह्यो। त्यो 1देखि 3% चाहिँ के हुन्छ भने अदर्स। अदर्स भनेको इलेक्ट्रोलाइटहरू, सोडियम पोटासियमहरू होइन, सोडियम पोटासियम म्याग्नेसियमहरू, न्युट्रिएन्ट्सहरू, ग्लुकोज, फ्याटी एसिडहरू, मिनरल्सहरू, वेस्ट प्रोडक्ट्सहरू, युरिया, क्रेटिनिन, युरिक एसिडहरू चाहिँ के हुन्छ, थोरै यी चिजहरू पनि हुन्छ प्लाज्मामा। प्लाज्माको सोलिडभित्र, सोलिडमा धेरै जसो के हुन्छ अरे, प्रोटिन नै हुन्छ। अब ब्लड सेल्समा हामीसँग के छ, इरिथ्रोसाइट्स भनेको RBC 44%, WBC 0.7%, platelet 0.3% हुन्छ। डब्लुबिसी र प्लेटलेटलाई के भन्छ, बफी कोट भन्छ। के भन्छ, बफी कोट भन्छ। अब अर्को हामीले थाहा पाउनु पर्यो ल्युकोसाइट्स। डब्लुबिसीको पनि, डब्लुबिसी पनि हामीसँग granulocytes, presence of specific granules भन्ने ग्रानुलोसाइट्स, स्पेसिफिक ग्रानुल्स एब्सेन्स हुनेलाई के भन्छ, agranulocytes. Granulocytes contain neutrophil 40 to 75%, lymphocytes, अनि another one is eosinophil which is 1 to 6%, basophil 0 to 1%. Agranulocytes contain lymphocytes and monocytes. Lymphocyte occupies 20 to 45% of total WBC, whereas monocytes occupies only 2 to 10% of total WBC. यो DC को नर्मल रेन्ज थाहा पाउनै पर्छ। मोस्ट अबुन्डेन्ट सबैभन्दा धेरै पाइने WBC is neutrophil. Most abundant WBC is neutrophil. अब lymphocytes again divided into two types or three types you can say. First one is T lymphocyte. Around 65% of lymphocyte is T lymphocytes, which provides cell mediated immunity. भनेको डाइरेक्टली लिम्फोसाइटले चाहिँ कुनै पनि एन्टिजनलाई अट्याक गरेर किल गरिदिन्छ भने that is cell mediated immunity, भनेको सेलले नै डिस्ट्रक्सन गर्छ भन्ने कुरा हुन्छ। B lymphocyte which occupy 15% of total lymphocytes, it provides humoral immunity. Humoral immunity भन्यो भने के रहेछ भने एन्टिबडी प्रोडक्सन गरेर कुनै पनि एन्टिजनलाई डिस्ट्रक्सन गर्ने। लिम्फोसाइट्सले प्लाज्मा सेल बनाउँछ, प्लाज्मा सेलले एन्टिबडी प्रोडक्सन हुन्छ। अर्को another one is NK cells. NK cells भन्यो भने के रहेछ, नेचुरल किलर सेल भनिन्छ। एनके सेल्स भनेको नेचुरल किलर सेल हुन्छ। अर्को टी लिम्फोसाइट्स पनि एउटा के हुन्छ भने CD4 T cells भनिन्छ, CD4 cells भन्छ अथवा टी हेल्पर सेल्स भन्छ अथवा CD4 T cells भन्छ। यसलाई चाहिँ CD4 T सेल्सलाई चाहिँ एचआइभीले अट्याक गर्ने हुन्छ। त्यही कारणले एचआइभी लागेको मान्छेमा CD4 count लो हुन्छ, लेस देन 200 cells per mm cube हुन्छ। नर्मल्ली 1000 mm cube चाहिँ हुने हुन्छ है त। अर्को CD4 CD8 cell भइहाल्यो। एचआइभीले हेल्पर टी सेलमा अट्याक गर्ने हुन्छ है त। अब यति कुराहरू चाहिँ सामान्य कुरा है, मैले अहिले भनेको कुरा जटिल कुराहरू केही छैन, सामान्य कुराहरू मात्रै। Must know, you must know, थाहा पाउनै पर्छ। This is not better to know, this is must know content है त। हो, थाहा पाउनै पर्ने कन्टेन्ट। ब्लड भन्यो भने ब्लड सेल्स प्लस प्लाज्मा हुन्छ। अनि प्लाज्मा भन्यो भने के रहेछ? ब्लड माइनस ब्लड सेल्स, ब्लडबाट ब्लड सेल्स हटाइदियो भने प्लाज्मा हुन्छ। अब यो प्लाज्मा भनेको के हुन्छ भने सिरम प्लस क्लटिङ फ्याक्टर होइन। प्लाज्मासँग चाहिँ क्लटिङ फ्याक्टर पनि हुन्छ, किनकि त्यो नजमेको रगतलाई सेन्ट्रिफ्युज गरेर माथि आएको चिज is plasma. त्यो प्लाज्मामा चाहिँ क्लटिङ फ्याक्टर पनि हुन्छ, किनकि क्लटिङ फ्याक्टर रगत जम्नको लागि युज अप भएको हुँदैन, किनकि नजमेको रगतबाट सेन्ट्रिफ्युज गर्दा माथि आउने चिजलाई प्लाज्मा भनिन्छ, जहाँ क्लटिङ फ्याक्टर पनि हुन्छ, किनकि त्यो रगत जम्न पाएको हुँदैन। जम्न नपाउँदाखेरि त्यो क्लटिङ फ्याक्टर चाहिँ युज अप हुन पाएको हुँदैन, त्यही कारणले हल्का हुन्छ, माथि प्लाज्मामा गएर बस्छ। सिरममा चाहिँ नो क्लटिङ फ्याक्टर, त्यही कारणले प्लाज्मा माइनस क्लटिङ फ्याक्टर, यो पनि एकदमै इम्पोर्टेन्ट। अब आरबिसी छ, अल्सो कल इरिथ्रोसाइट्स भनिन्छ। आरबिसीको कुरा गर्दैछौँ अहिले हामीले, एरिथ्रोसाइट्स पनि भनिन्छ। यसको भोल्युम भनेको सिङ्गल आरबिसीको एभरेज भोल्युम है। सिङ्गल आरबिसीको एभरेज भोल्युम कति हुन्छ भन्यो भने 80देखि 100 फेम्टोलिटर हुन्छ। फेम्टोलिटर भनेको साह्रै सानो हो। 10 to the power 1 femtoliter भनेको 10 to the power -15 liter, यानि कि 1 लिटर भनेको 10 to the power 15 femtoliter हुन्छ, एकदमै सानो। जस्तै फर इक्जाम्पल लिटर, त्यसपछि 1000 टाइम्स सानो एमएल, मिलिलिटर, त्यसपछि माइक्रोलिटर, त्यसपछि न्यानो लिटर, त्यसपछि पिको लिटर, अनि त्यसपछि फेम्टोलिटर हो क्या, त्यस्तो हुने हुन्छ। Size 7.2 micrometer diameter, diameter भनेको वल्लो छेउदेखि पल्लो छेउसम्मको 7.2 माइक्रोमिटर, बाक्लोपना चाहिँ 2.0 माइक्रोमिटर हुन्छ, तर बिच बाइकन्केभ सेप भएको ठाउँमा चाहिँ 1.0 माइक्रोमिटर हुन्छ। सेप बाइकन्केभ हुन्छ, के कारणले भनौँ भने एउटा स्पेक्ट्रिन भन्ने प्रोटिनको कारणले बाइकन्केभ सेप हो होइन। डायमिटर 7.2 माइक्रोमिटर, बाक्लोपना बिचमा चाहिँ 1 माइक्रोमिटर, पेरिफेरीमा चाहिँ के रहेछ 2 माइक्रोमिटरको हुन्छ भन्ने होइन। ल क्लियर हुँदै जानुभएको छ भाइ, ठिक छ? ठिक छ कि नै? यस सर नो? सुन्दै हुनुहुन्छ?
हजुर सर।
ठिक छ, म जाउँ अगाडि बढाउँ?
हजुर।
Very good. ल अब काउन्ट, आरबिसीको काउन्ट कति हुन्छ भने 4.5देखि 6.0 million per mm cube। Million भनेको 10 to the power 6, यसलाई मिलियन भन्छ। एभरेजमा 5 मिलियन, 5 मिलियन भनेको 5 into 10 to the power 6 per mm cube अथवा एमएम क्युब भन्नु र माइक्रोलिटर भन्नु एउटै हो। अब पर लिटरमा हिसाब गऱ्यो भने त धेरै हुन्छ। कति धेरै हुन्छ भने 10 टु the power अर्को 6 चाहिँ बढ्छ, 10 to the power 12 per liter हुन्छ यसको नर्मल रेन्ज। पर लिटरमा पनि जान्नुपर्छ। आरबिसीको लाइफ स्पेन 120 डेज, रातो कलर हुन्छ due to presence of hemoglobin हुन्छ। अनि न्युक्लियस आरबिसीमा के हुन्छ? एब्सेन्ट हुन्छ। स्पेसिफिक ग्राभिटी आरबिसीको 1.92देखि 1.10 हुन्छ स्पेसिफिक ग्राभिटी है त। ल जस्तै फर इक्जाम्पल आरबिसी बाइकन्केभ सेप छ। बाइकन्केभ सेपको फाइदा के त? यदि आरबिसी बाइकन्केभ सेप हुँदैन थियो, यो फोल्ड हुँदैन थियो भने यसले यति धेरै एरिया ओगट्थ्यो, यो ओभल अथवा राउन्ड सेपको हुन्थ्यो। अनि त्यसले गर्दाखेरि के हुन्थ्यो भने यहाँबाट अलिकति पानी जाने बित्तिकै हाइपोटोनिक सोल्युसनमा आरबिसीलाई राखिहाल्ने बित्तिकै थोरै हाइपोटोनिक हुने बित्तिकै बस्ट भइहाल्थ्यो। बाइकन्केभ सेप भएको कारणले हतपत फुटिहाल्दैन, धेरै नै हाइपोटोनिक सोल्युसन हुनुपर्छ आरबिसी बस्ट हुनलाई। बाइकन्केभ सेपको फाइदा के हो भने न्यारो क्यापिलरीबाट इजिली पास हुन्छ, अक्सिजन छिटो डिफ्युजन गर्छ, किनकि यति यहाँ बिचमा अक्सिजन छ भने यसले ओगट्ने डिस्टेन्स त यति हो होइन, हो त्यही कारणले फास्ट अक्सिजन डिफ्युजन, किनकि आरबिसीभित्र हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिनले अक्सिजन बोक्ने हो। अक्सिजन बोक्ने किन भने टिस्युलाई अक्सिजन फ्यालिदिनको लागि अक्सिजन बोक्ने हो। अनि प्रिभेन्ट फ्रम अस्मोटिक बस्ट भनेको मतलब हाइपोटोनिक सोल्युसनमा राख्ने बित्तिकै तुरुन्त फुटिहाल्दैन है। हो, अब अर्को एमसिक्यू के सोध्छ भने आरबिसीलाई हाइपोटोनिक सोल्युसनमा राख्यो भने के हुन्छ? सोइल एन्ड बस्ट हुन्छ। आरबिसी 0.85%, 0.85% नर्मल स्लाइनसँग चाहिँ के हुन्छ? आइसोटोनिक हुन्छ। तर आरबिसीलाई हाइपोटोनिक सोल्युसनमा राखिदियो भने आरबिसी सोइल फुल्छ र अनि लास्टमा फुट्छ। हाइपरटोनिक सोल्युसनमा राख्यो भने आरबिसीभित्रको पानी बाहिर आउँछ र आरबिसी के हुन्छ? श्रिङ्केज हुन्छ भन्ने हजुरहरूले थाहा पाउनु पर्यो है त।
नर्मल सलाइन भन्नु भनेको कति कति हुनुपर्छ? नर्मल सलाइन कति पर्सेन्ट एनएसिएललाई नर्मल सलाइन भनिन्छ भनेर क्वेसन आउँछ। नर्मल सलाइन भनेको 0.9% एनएसिएललाई नर्मल सलाइन भनिन्छ है। अनि आइसोटोनिक सोल्युसन टु आरबिसी कति हो भने 0.85% एनएसिएल भनेको चाहिँ आइसोटोनिक हुन्छ आरबिसीसँग, तर नर्मल सलाइन चाहिँ कति हुन्छ? 0.9% हुन्छ। उस्तै उस्तै नै हो है। एनएसिएलको मोलिकुलर वेट कहिले कहिले सोध्छ। एनएसिएल सोडियम क्लोराइडको मोलिकुलर वेट कति हो भनेर सोध्यो भने सोडियमको 23 प्लस क्लोराइडको 35.5ले 58.5 हुन्छ। यो क्वेसन पनि सोध्छ है, एनएसिएलको मोलिकुलर वेट है। अब हेमाटोपोएसिस, पोएसिस भन्यो भने के रहेछ? Process of origin, development, maturation and release of blood cells is called hematopoiesis। Simple वर्डमा आरबिसी फर्मेसनलाई के, ब्लड फर्मेसनलाई के भन्छ? हेमाटोपोएसिस हुन्छ। कहिले सुरु हुन्छ भने 14देखि 19 दिन अफ इन्ट्रायुटेराइन लाइफ भनेको मतलब पेटभित्रको लाइफ, यानि कि युटेरसभित्रको लाइफ, बच्चा नजन्मिँदै भर्खरै चाहिँ युटेरसभित्रको लाइफको 14देखि 20 दिन अथवा 19 दिनबाटै ब्लड सेलहरू चाहिँ फर्मेसन सुरु हुन्छ। कहाँ कहाँ हुन्छ त्यो बेलामा हेरौँ है त। फिटस, फिटस भनेको पेटभित्रको लाइफ भर्खरको होइन हो, त्यो बेलामा योक स्याक भन्ने हुन्छ, इम्ब्रायोको योक स्याकमा हुन्छ एउटा, अनि पछि लिभरमा हुन्छ, अनि स्प्लिनमा हुन्छ है। अनि चिल्ड्रेन र एडल्ट्समा जस्तै 20 वर्षभन्दा मुनि छ भने लङ बोन म्यारो र फ्ल्याट बोन म्यारोमा हुन्छ भने 20 वर्षभन्दा माथि छ भने फ्ल्याट बोन म्यारोमा मात्रै हुन्छ। र कुनै पनि लङ बोन म्यारोको के हुन्छ, लङ बोनको टाउको टाउको ह्युमेरस होइन, रेडियस, अल्ना, फिमर यिनीहरूको चाहिँ टाउकोमा हुन्छ। Youngest cell of erythrocytic series कुन हो भनेर सोध्यो भने प्रोनर्मोब्लास्ट भनेको मतलब इरिथ्रोपोएसिस पढ्नु भएको थियो। Pronormoblast, basophilic normoblast, polychromatic normoblast, orthochromatic normoblast, reticulocytes, RBC भनेर इरिथ्रोपोएसिसको स्टेप्सहरू सर पढ्नु भएको थियो। सबैभन्दा सुरुवातीको कुन हो भन्यो भने प्रोनर्मोब्लास्ट है त, फर्स्ट स्टेज। यही फर्स्ट स्टेजमा के हुन्छ भन्यो भने हेमोग्लोबिन बन्न सुरु गर्छ है त। इरिथ्रोसाइटिक सिरिजको सबैभन्दा ठुलो सेल क्या, जस्तै प्रोनर्मोब्लास्ट, इन्टरमिडिएट, अब बेसोफिलिक नर्मोब्लास्टलाई के पनि भनिन्छ? अर्ली नर्मोब्लास्ट, अनि पोलिक्रोमेटिकलाई इन्टरमिडिएट, अर्थोक्रोमेटिकलाई लेट, रेटिकुलोसाइट्स, म्याच्योर्ड आरबिसी भन्ने हुन्छ नि। हो, यो इरिथ्रोपोइसिस हुनलाई जम्मा 7 डेज लाग्छ कम्प्लिट हुनलाई है त। अब ग्रानुलोसाइटिक सिरिज भन्यो भने ल्युकोपोइसिसको सिरिजहरू हो, जस्तै माइलोब्लास्ट है, यो ग्रानुलोसाइट्स फर्मेसनहरू सिरिज हुन्छ। माइलोब्लास्ट, प्रोमाइलोसाइट्स, माइलोसाइट्स, यहाँ सुन्नु है, myeloblast, promyelocytes, myelocytes, metamyelocytes, band cells, यो स्टेजहरू सबै थाहा पाउनुपर्छ क्या हजुरहरूले। सुरुमा ब्लास्ट आउँछ, अनि त्यसपछि प्रो आयो, प्रो प्रो भनेको अगाडि हो, प्रो माइलोसाइट हो। अब प्रो हट्यो, माइलोसाइट मात्रै, अब फेरि माइलोसाइटमा अर्को मेटा जोडियो, अनि त्यसपछि ब्यान्ड सेल्स भन्ने थाहा पाउनुपर्छ। यिनीहरूको स्पेसिफिक फिचर पनि थाहा पाउनुपर्छ। सर र म भनिदिन्छु, केही छैन तपाईँहरूले, किनकि सबै पढिसकेको छ नि त होइन, त्यही कारणले बुझ्नुहुन्छ। मैले एकदमै ऱ्यापिड भने पनि बुझ्नुहुन्छ। माइलोब्लास्टमा के हुन्छ भने एजुरोफिलिक ग्रानुल्स प्रेजेन्ट हुन्छ। ए, माइलोब्लास्टमा हुँदैन है, माइलोब्लास्टमा नो ग्रानुलस हुन्छ, ग्रानुल्स हुँदैन। प्रोमाइलोसाइट्सबाट एजुरोफिलिक ग्रानुल्स हुन्छ र सबैभन्दा ठुलो यो ल्युकोपोइसिसको लार्जेस्ट कुन हुन्छ भनेर सोध्यो भने प्रोमाइलोसाइट्स हुन्छ है। हुन त तपाईँहरूले यसरी बुझ्नु पऱ्यो कि माथिबाट तल झर्दै जाँदाखेरि ल्युकोपोइसिस र इरिथ्रोपोइसिसमा चाहिँ आरबिसी म्याच्योर हुँदै जाँदा, इरिथ्रोपोइसिसको आरबिसी म्याच्योर हुँदै जाँदा र ल्युकोपोइसिस हुँदाखेरि डब्लुबिसी म्याच्योर हुँदै जाँदाखेरि साइज घट्दै जान्छ। तर थर्मोपोइसिसमा चाहिँ मेगाक्यारियोब्लास्ट, प्रोमेगाक्यारियोसाइट, मेगाक्यारियोसाइट यहाँसम्म चाहिँ माथिबाट तल झर्दै जाँदा चाहिँ साइज बढ्दै जान्छ। अनि तर ल्युकोपोइसिस पनि घट्दै जान्छ भनेको थिएँ, तर पहिलोभन्दा दोस्रो चाहिँ ठुलो हुँदो रहेछ। त्यही कारणले largest cell in leukopoiesis, granulopoiesis भनौँ भने के रहेछ? प्रोमाइलोसाइट्स होइन। अनि माइलोसाइट्स छ, माइलोसाइट्सबाट स्पेसिफिक ग्रानुल्स बढ्न सुरु हुन्छ। अनि मेटामाइलोसाइटमा किडनी सेपको न्युक्लियस हुन्छ। ब्यान्ड सेलमा के हुन्छ भन्यो भने ब्यान्ड सेलमा चाहिँ के हुन्छ? You shape अथवा सी सेपको न्युक्लियस हुन्छ भन्ने थाहा पाउनु पऱ्यो ब्यान्ड सेल्स। अनि अर्को न्युट्रोफिल, इसिनोफिल, बेसोफिल भन्ने हुन्छ, यो थाहा पाउनुपर्छ है त। इमेच्योर न्युट्रोफिल भन्यो भने ब्यान्ड सेल्स हो होइन यिनीहरू। अब प्लेटलेटको पनि के रहेछ? मेगाक्यारियोब्लास्ट भन्छ, प्रो मेगाक्यारियोसाइट्स भन्छ होइन। मेगाक्यारियोसाइट हेर्नु न, प्लेटलेट फर्मेसनको चाहिँ माथिबाट तल आउँदै गर्दाखेरि के रहेछ भन्यो भने साइज बढ्दै जान्छ। क्वेसन सोध्छ, बोन म्यारोको सबभन्दा ठुलो सेल भनौँ भने के रहेछ? मेगाक्यारियोसाइट। हाम्रो ब्लड सेलमा सबभन्दा ठुलो सेल भनौँ भने के रहेछ? डब्लुबिसी भयो, डब्लुबिसीको पनि मोनोसाइट भयो। ब्लड सेल मध्ये सबभन्दा सानो भनौँ भने प्लेटलेट भयो होइन। अनि डब्लुबिसी मध्ये सबभन्दा ठुलो भनौँ भने मोनोसाइट्स भयो, अथवा ब्लड सेल मध्ये सबभन्दा ठुलो भनेको मोनोसाइट्स, डब्लुबिसी मध्ये सबभन्दा सानो स्मल लिम्फोसाइट, ग्रानुलोसाइट मध्ये सबभन्दा ठुलो इसिनोफिल, ग्रानुलोसाइट मध्ये सबभन्दा सानो भनौँ भने के रहेछ? बेसोफिल। यस्तै त कुरा हुने होइन। हो, अब अब largest cell in bone marrow भनौँ भने चाहिँ मेगाक्यारियोसाइट, लार्जेस्ट ब्लड सेल भनौँ भने चाहिँ मोनोसाइट, तर बोन म्यारोको सबभन्दा ठुलो सेल भनौँ भने चाहिँ के रहेछ? मेगाक्यारियोसाइट्स, होइन? अब यो कुरा चाहिँ थाहा पाउनुपर्छ है त। अब प्लेटलेट डिराइभ फ्रम कहाँबाट डिराइभ हुन्छ भनेर क्वेसन आउँछ, मेगाक्यारियोसाइट्सबाट थाहा पाउनुपर्छ, होइन? ड्युरेसन अफ इरिथ्रोपोइसिस कति रहेछ? 7 डेज हो। प्रोनर्मोब्लास्टदेखि आरबिसी बन्ने जेलसम्म 7 दिन, तर रेटिकुलोसाइटसम्मलाई चाहिँ 5 दिन, रेटिकुलोसाइट्सबाट म्याच्योर्ड आरबिसी बन्नलाई के रहेछ? 2 दिन रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो है त। अब अर्को हेमोग्लोबिन। हेमोग्लोबिन भनौँ भने के रहेछ भने आइरन कन्टेनिङ कन्जुगेटेड प्रोटिन भन्ने थाहा पाउनु पर्यो। हेमोग्लोबिन भनेको के हो भन्यो भने iron containing conjugated protein भनौँ भने के रहेछ? हेमोग्लोबिन हो। हेमोग्लोबिनमा के के हुन्छ भन्यो भने एउटा हेमोग्लोबिनभित्र हेम प्लस ग्लोबिन हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। हेमोग्लोबिनमा के रहेछ? हेम प्लस ग्लोबिन भन्छ भन्ने थाहा पाउनु पर्यो। अब यसमा चाहिँ हेम के के मिलेर बनेको हुन्छ? आइरन प्लस प्रोटोपोर्फाइरिन भन्ने थाहा पाउनु पर्यो है त। हेमोग्लोबिन के के मिलेर बनेको हुन्छ? हेम प्लस ग्लोबिन। हेमोग्लोबिन के मिलेर बनेको हुन्छ? हेममा। अब हेमभित्र हेम भनेको नन प्रोटिन पार्ट, ग्लोबिन भनेको प्रोटिन पार्ट, ग्लोबिन भनेको अमिनो एसिड्स हो। अब हेम भनेको आइरन र प्रोटोपोर्फाइरिन हुन्छ। आइरन भनेको हेमोग्लोबिनमा आइरन जहिले पनि फेरस फर्म Fe2+को फर्ममा हुन्छ। प्रोटोपोर्फाइरिनबाट बिलिभर्डिन हुन्छ हेम अक्सिजिनेजले गर्दाखेरि, अनि बिलिभर्डिनबाट बिलिरुबिन, बिलिभर्डिन रिडक्टेजले बिलिरुबिन बनाउँछ। यो बनेको बिलिरुबिन चाहिँ अनकन्जुगेटेड बिलिरुबिन हो। यो चाहिँ पानीमा सोलुबल हुँदैन, यानि कि ब्लडमा घुल्दैन। त्यही कारणले कन्जुगेसन गर्नको लागि लिभरमा जानुपर्छ। लिभरमा युडिपी ग्लुकुरोनाइल ट्रान्सफरेज भन्ने इन्जाइमले चाहिँ कन्जुगेसन गराउँछ। लिभरसम्म पुर्याइदिने काम कसले हो? अल्बुमिनले। ठिकै छ, यहाँसम्म जाउँ। अब हेमोग्लोबिन भन्यो भने नर्मल हेमोग्लोबिन के हुन्छ भन्यो भने पुग्नु हो। नर्मल हेमोग्लोबिन भन्यो भने HbA adult, HbA2 minor, HbF fetal, A, A2 र एफ, ए, A2 र एफ चाहिँ नर्मल हेमोग्लोबिन हो। एचबिएमा दुईवटा ग्लोबिन चेनहरू है, दुईवटा अल्फा चेन, दुईवटा बिटा चेन। एचबिए टूमा दुईवटा अल्फा चेन, दुईवटा डेल्टा चेन। एचबिएफमा दुईवटा अल्फा चेन, दुईवटा गामा चेन भन्ने हुन्छ। एउटा अल्फा चेनबाट 141वटा अमिनो एसिड हुन्छ है त। एउटा बिटा चेन अथवा डेल्टा चेन अथवा गामा चेनबाट चाहिँ के हुन्छ भन्यो भने 146वटा अमिनो एसिड हुन्छ है त एउटा है। टोटल 576, किनकि दुईवटा अल्फा चेन प्लस दुईवटा बिटा चेन भन्छ। यसरी सम्झिने, अल्फा सबैमा रहेछ, बिटा भनौँ भने एडल्ट, डेल्टा छ भने माइनर, फिटल छ भने के रहेछ, के अरे गामा छ भने फिटल भन्ने थाहा पाउनु पर्यो। अब नर्मल रेन्ज हेमोग्लोबिन कति? हेमोग्लोबिनको molecular weight 64,500 dalton। Normal range कति हुन्छ? 14देखि 18 ग्राम पर डिएल भन्ने हुन्छ। 14देखि 18 ग्राम पर डिएल हुन्छ नर्मल रेन्ज है त। कसको? हेमोग्लोबिनको नर्मल रेन्ज कति हो भनौँ भने 14देखि 18 ग्राम पर डिएल मेलमा, फिमेलमा 13देखि 16 ग्राम पर डिएल हुन्छ भने न्युबर्नमा 18देखि 22 ग्राम पर डिएल हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। अब 1 ग्राम हेमोग्लोबिन कति हुन्छ भन्यो भने 1 gram hemoglobin contain 3.47 mg of iron है त। 1 ग्राम हेमोग्लोबिनले कति आइरन क्यारी गर्छ भनेर सोध्यो भने होइन, 1 ग्राम हेमोग्लोबिनमा कति आइरन हुन्छ भन्यो भने 3.47 मिलिग्राम है। यहाँ यता फेरि मिलिग्राम जान्नु पऱ्यो होइन। अब 1 ग्राम हेमोग्लोबिन कति रहेछ? 1.37 मिलिग्राम है त। सरी, 1.37 भन्न आएछ कि कस्तो मेरो चाहिँ दिमाग। 1 gram hemoglobin contain 3.47 mg iron, तर 100 ग्राम भनेर सोध्यो भने 3.47 इन्टु 100 भनेपछि 347 mg। अब यसलाई ग्राममा लानु पऱ्यो भने 347 डिभाइड बाई 1000 भनेपछि 0.347 ग्राम आइरन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, 1 ग्राम हेमोग्लोबिनमा कति अक्सिजन क्यारी गर्छ भनौँ भने 1.34 ml। यसरी सम्झिने, 1 ग्राम हेमोग्लोबिनमा आइरन चाहिँ कति हुन्छ? 3.47 मिलिग्राम। तर अक्सिजन चाहिँ कति क्यारी गर्छ? 1.34 ml। केले भनौँ भने 1 ग्राम हेमोग्लोबिनले। केले भनौँ भने 1 ग्राम हेमोग्लोबिनले भन्ने थाहा पाउनु पर्यो है त। तर एउटा hemoglobin, one molecule of Hb, one hemoglobin मलिकुलमा चाहिँ कतिवटा अक्सिजन मलिकुल हुन्छ भने 4 मलिकुल अफ अक्सिजन भन्छ क्या। वान मलिकुल अफ हेमोग्लोबिनमा चाहिँ कति मलिकुल अफ अक्सिजन हुन्छ भनौँ भने 4 मलिकुल अफ अक्सिजन हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। स्टोरेज फर्म अफ आइरन के रहेछ? फेरिटिन र हेमोसिडेरिन है त। आइरनको स्टोरेज फर्मलाई के भन्छ? फेरिटिन र हेमोसिडेरिन है त। भनेपछि फेरिटिन कहाँ स्टोर हुन्छ? लिभर र बोन म्यारोमा हुन्छ है। Ferritin storage form of iron can be detected by के रहेछ? सिरम। सिरमबाट जाँच गर्न मिल्छ फेरिटिन। हेमोसिडेरिन चाहिँ सिरमबाट जाँच गर्न मिल्दैन है त। यो चाहिँ बोन म्यारोमा प्रुसियन ब्लू इन्सोलुबल फर्म हुन्छ। यसलाई चाहिँ पल्स प्रुसियन ब्लू स्टेनबाट चाहिँ गर्न सकिन्छ है। ल, यो कथाहरू चाहिँ जान्नु पर्यो हजुरहरूले है त। अब एबनर्मल हेमोग्लोबिन, अहिले भर्खरै हामीले नर्मल हेमोग्लोबिन पढेको, अब एबनर्मल हेमोग्लोबिन के हो, के के हुन्छ भनेर सोध्यो भने सजिलो छ। एचबिएस, सी, त्यसपछि ई, डी, एच र बार्ट्स, यति सजिलो छ है। एचबिए ए2 है, यहाँ सुन्नु ल, एचबिए, एचबिए टू र एचबिएफ भनेको नर्मल थियो। एचबिएस, एचबिसी, एचबिई है त, एचबिडी, एचबिएच, अर्को एचबी बार्ट्स भन्यो भने अथवा हाइड्रोप्स फेटालिस भन्यो भने चाहिँ के रहेछ? यिनीहरू चाहिँ एबनर्मल हेमोग्लोबिन भन्ने जान्नु पर्यो है त। भनेपछि के रहेछ भन्यो भने एबनर्मल हेमोग्लोबिनमा के रहेछ? म्युटेसन हुन्छ। म्युटेसन भनेको चेन्ज, कुनै पनि ग्लोबिन चेनमा चाहिँ, ग्लोबिन चेनको पनि स्पेसली बिटा ग्लोबिन चेनमा चाहिँ नि सिफ्ट हुने, चेन्ज हुने होइन हो। जस्तै एचबिएस भनौँ भने चाहिँ कस्तो कन्डिसनमा हुन्छ भने यदि ग्लुटामिक एसिड, कुनै पनि हेमोग्लोबिनको बिटा ग्लोबिन चेनको 6 नम्बरको पोजिसनमा ग्लुटामिक एसिड थियो, त्यसलाई चाहिँ भ्यालिनले गरेर रिप्लेस गर्यो भने त्यस्तो हेमोग्लोबिन चाहिँ एचबिएस भन्छ। भनेको मतलब के रहेछ भन्यो भने glutamic acid is replaced by valine at sixth position of beta chain भन्छ क्या है। Glutamic acid is replaced by के रहेछ? Valine at six position of beta chain भन्छ। अर्को एचबिसीमा के हुन्छ भने glutamic acid is replace by lysine। सहिलो छ। एचबिएसमा के रहेछ? भ्यालिन। केले रहेछ? ग्लुटामिक एसिडलाई भ्यालिनले रिप्लेस गर्छ। एसमा कति नम्बर पोजिसनमा? सिक्स पोजिसन अफ बिटा चेनको। अब त्यसै गरी एचबिसीमा glutamic acid is replace by lysine, position के हो? सेम हो, सिक्स पोजिसन नै हो। अब एचबिई भनेको पनि के हो? Glutamic acid is replace by lysine नै हो, तर सिक्सको सट्टा अगाडि टू आउँछ, 26 पोजिसन। एचबिडीले के भन्छ? Glutamic acid is replace by कसले? ग्लुटामिनले हो, तर कतिौँ पोजिसनमा? 121औँ पोजिसन अफ बिटा चेन भन्छ है। अनि एचबिएच भनौँ के रहेछ? ओन्ली बिटा चेन मात्रै हुन्छ भने that is के रहेछ? एचबिएच हो। एचबी बार्ट्स बनाउने के रहेछ भनौँ भने अथवा हाइड्रोप्स फिटालिस भन्छ यसलाई, ओन्ली गामा चेन मात्रै हुन्छ भने त्यसलाई के भन्छ? एचबी बार्ट्स भन्छ है त। अर्को थाहा पाउनु पऱ्यो हजुरहरूले, पिसिभी भन्ने थाहा पाउनु पऱ्यो है त। पिसिभी भनेको के रहेछ भने प्याक्ड सेल भोल्युम होइन, प्याक्ड सेल भोल्युम है त। पिसिभी भन्ने के रहेछ? Packed cell volume. अब यो भनेको के रहेछ भने भोल्युम अफ के हो? Volume of packed RBC in a given volume of blood। कुनै पनि दिएको भोल्युमको रगतमा प्याक्ड आरबिसीको भोल्युमलाई नै के भन्छ? पिसिभी भनिन्छ है त। पिसिभी भन्यो भने के रहेछ? भोल्युम अफ प्याक्ड आरबिसी है त। भोल्युम अफ के रहेछ भन्यो भने volume of packed RBC in a given volume of blood। कुनै पनि दिएको भोल्युमको ब्लडमा प्याक आरबिसीको भोल्युमलाई नै के भन्छ? पिसिभी भन्छ। भोल्युम अफ के रहेछ? प्याक्ड आरबिसी। कुनै पनि प्याक्ड आरबिसीको भोल्युम हो कहाँ? गिभन भोल्युम अफ ब्लड भन्यो भने के रहेछ? पिसिभी। पिसिभी जाँच गर्ने मेथड डाइरेक्ट मेथड भन्ने चाहिँ अटोमेटेड भन्ने हुन्छ। अर्को माइक्रो हेमाटोक्रिट भनेको चाहिँ क्यापिलरी ट्युब प्रयोग गर्ने हुन्छ। अर्को म्याक्रो हेमाटोक्रिट भन्ने हुन्छ, जो भनेको विन्ट्रप्स ट्युब प्रयोग गर्ने हुन्छ। इन्डाइरेक्ट मेथड भनेको क्यालकुलेसन, जस्तै जनरली हामीले एचबी इन्टु थ्री, जस्तै एचबी 15 आएको छ भने पिसिभी त्यो मान्छेको लगभग 45 नै हुन्छ क्या, 44 45 त्यस्तो हुन्छ। एचबी इन्टु थ्री भनौँ भने के रहेछ? PCV। Hb into three is PCV। अर्को micro hematocrit method by using capillary tube। Length of capillary tube is 75 mm, that is 7.5 centimeter. Internal diameter 1 mm. Blood volume is 75 microliter and centrifuge at 12,000 RPM for 5 minutes है त। 5 मिनट चाहिँ 12,000 आरपिएममा यसलाई के गर्नु पर्यो? सेन्ट्रिफ्युज गर्नु पर्यो। Another one is macro hematocrit method by using के रहेछ? विन्ट्रप्स ट्युब। विन्ट्रप्स ट्युब प्रयोग गरिन्छ। विन्ट्रप्स ट्युबको लेन्थ 110 मिलिमिटर यानि कि 11 सेन्टिमिटर भन्ने हुन्छ। इन्टरनल डायमिटर 2.5 mm हुन्छ। ब्लड कति हुन्छ भनौँ भने 1 ml हुने हुन्छ। 1 ml प्रयोग गरिन्छ, तर त्यहाँभित्र चाहिँ लगभग 200 माइक्रोलिटर जतिले पुग्छ। ग्रेजुएसन 0 to 100 mm अथवा 0 to 10 सेन्टिमिटरको ग्रेजुएसन हुन्छ। ओपन एट वान इन्ड, एउटा एन्डमा मात्रै के हुन्छ, यो ओपन हुन्छ। सेन्ट्रिफ्युज एज कति रहेछ? 3000 RPM for 30 मिनट्समा चाहिँ त्यसलाई घुमाउनु पर्यो। घुमाएपछि के हुन्छ? तल रहेको पोर्सनलाई चाहिँ के रहेछ? प्याक आरबिसी हुन्छ। ओभरअल the भोल्युममा कति छ त प्याक आरबिसी? जस्तै 10 सेन्टिमिटरमा 4 सेन्टिमिटर छ भने 40%। एडल्टमा कति हुन्छ? 45 plus minus 45 के रहेछ? एडल्टमा 45 plus minus 5 percentage हुन्छ। न्यु बोर्नमा धेरै हुन्छ, 60 प्लस माइनस 15 पर्सेन्टेजसम्मलाई के भन्छ? नर्मल मानिन्छ। तिनवटा लेयर हुन्छन्, upper layer plasma, middle layer buffy coat हुन्छ। बफी कोटभित्र के हुन्छ? डब्लुबिसी एन्ड प्लेटलेट्स भन्ने हुन्छ है। तलको लेयरमा के हुन्छ? प्याक्ड आरबिसी हुन्छ है त। यो कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो। अब RBC indices, which is very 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 important है हो, अल्सो कल्ड एब्सोल्युट भ्यालुज। यसलाई के पनि भनिन्छ? एब्सोल्युट भ्यालुज अथवा विन्ट्रप्स कन्सटेन्ट भन्यो भने it is based on the result। यो चाहिँ क्यालकुलेटेड भ्यालुज हो है त। It determines the size and color होइन, size of RBC and color of RBC भनिन्छ कि क्रोमिसिटी र साइज चाहिँ डिटरमाइन गर्ने हुन्छ। यसले चाहिँ एनिमिया डिटेक्सन गर्नको लागि बहुत हेल्प गर्ने काम गर्छ, based on the result of। अब यो रेड सेल इन्डिसेस भनेको के हो भने एमसिभी, एमसिएच, एमसिएचसी र आरडिडब्लु हो। अब यिनीहरूको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ भन्यो भने based on the result of के हुन्छ भने एचबी, पिसिभी र आरबिसी होइन हो। त्यही एचबी, पिसिभी र आरबिसीको भ्यालुसँग भ्यालुलाई क्यालकुलेट गरेर एमसिभी, एमसिएच, एमसिएचसी चाहिँ निकालिन्छ क्या हामीले है। ल, अब लागौँ हामी एमसिभी। यसलाई मिन कर्पस्कुलर भोल्युम अथवा मिन सेल भोल्युम भनिन्छ। यो average volume of single RBC, single RBC, एउटा आरबिसीको एभरेजमा भोल्युम कति हुन्छ भन्ने कुरो है त। एभरेजमा एउटा आरबिसीको भोल्युम कति हुन्छ भनेको चाहिँ के रहेछ? एमसिभी हो है त। एभरेजमा एउटा आरबिसी, कुनै आरबिसी ठुलो हुन्छ, कुनै आरबिसी सानो हुन्छ। ठुलो भयो भने धेरै भोल्युम, सानो भयो भने थोरै भोल्युम। त्यो टोटल नम्बर अफ आरबिसीलाई जोड्ने, आरबिसीको भोल्युमलाई जोड्ने क्या, टोटल भएभरको सबै आरबिसीको भोल्युमलाई जोड्ने, त्यो भनेको पिसिभी हो। Divide by total number of आरबिसीले divide गर्यो भने, त्यति रगतमा कति आरबिसी छ त्यसले डिभाइड गर्यो भने मजाले के आइहाल्यो? एमसिभी आइहाल्यो है। अब यसको फर्मुला के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। फर्मुला यहाँ जे छ त्यही नै पढ्ने, PCV upon RBC in million into 10। अब यो किन राखिदिएको भने ट्याक्क क्यालकुलेसन गर्नलाई सजिलो हुन्छ भनेर फ्याक्टरहरू राखिदिएको क्या यो 10 PCV upon RBC in मिलियनमा होइन हो। भनेको मतलब पिसिभी 45, आरबिसी मिलियनमा 5 मिलियन राखौँ, इन्टु 10 गरिदियो भने लगभग ठ्याक्कै मिल्यो होइन, ठ्याक्कै मिल्यो नि, लगभगको कुरै होइन, इन्टु 10 है त। त्यो गऱ्यो भने के हुन्छ? मिलिहाल्यो। भनेपछि अब 5ले 9 पञ्चे 45, 9 इन्टु 10 भनेको 90 भयो। भनेपछि 80देखि 100 भनेको त हाम्रो नर्मल रेन्जै हो। हो, यसरी चाहिँ थाहा पाउनु पऱ्यो, नत्र भने यस्तो हो क्या यो कुरा। यो भनेको यसको मिनिङ के हो भने एभरेजमा एउटा आरबिसीको भोल्युम कति हो भनेको, त्यो भनेको टोटल आरबिसीको volume, that is PCV upon total number of RBC। जस्तै तपाईँको क्लासमा एभरेजमा एकजनाको हाइट कति छ भन्यो भने सबैको हाइट जोड्नुहुन्छ, divide by total number of student गर्नुभयो भने एकजनाको एभरेजमा हाइट आउँछ। त्यस्तै यो पनि एभरेजमा एउटा आरबिसीको भोल्युम थाहा पाउनलाई त जति रगत लिनुभएको थियो त्यति त्यहाँ भएको सबै आरबिसीको भोल्युम, that is PCV होइन, पिसिभी पर लिटरलाई 1 लिटरको हिसाब गऱ्यो भने divide by PCV per litre divide by अब आरबिसी, आरबिसी पर लिटर यो गर्न सकियो। यसरी गर्न पनि सकियो ट्याक्क ट्याक्क। यसरी गऱ्यो भने फ्याटै मिल्छ होइन। यसरी गरेर ट्याक्क भ्यालु राखिदिनु भयो भने मिलिहाल्छ। जस्तै पिसिभी 1 लिटर रगतमा पिसिभी कति होला त? नर्मली पिसिभी त 45% हो र नर्मल कति होला? 1 लिटरमा 0.45 upon RBC, 1 litre रगतमा आरबिसी कति हुन्छ भनौँ भने 5 into 10 to the power 12 per litre। पर लिटरको हिसाब गरेको छ नि, पर माइक्रो लिटरमा 5 into 10 to power 6 हुन्थ्यो भने पर लिटरमा कति हुन्छ? 12 हुन्छ। सजिलो छ। अब माथिलाई 0.45लाई 45 बनाइदिनु हो भने अथवा जिरो पोइन्ट तलमाथि दुइटैमा हजारले मल्टिप्लाई गरिदिउँ त सक्नुहुन्छ। तलमाथि दुइटैमा हजारले मल्टिप्लाई गर्नु हो भने माथि कति हुन्छ? 0.45 into 45 गऱ्यो भने त 450 आउँछ। 450 divide by 5 into 10 to the power कति हुन्छ भनेपछि हजार गरेपछि 15 पर लिटर हुन्छ। पाँचले 45लाई 9 पञ्चे 45, माथि 90 छ इन्टु अब 10 to the power 15 छ नि, हो 15लाई चाहिँ माथि ल्याउने क्या, 90 into 10 to the power minus 15 litre per litre, माथि आउँदा लिटर भयो भनेपछि 90 into 10 to the power minus 15 litre भनेको त 1 फेम्टो लिटर हो, भनेपछि 90 फेम्टो लिटर। यसरी हो कि गर्ने, नबुझे पनि केही छैन, नडर, केही त्यो बुझ्नै पर्दैन। खासमा वास्तविक कुरा चाहिँ यो हो भनेको तिमीलाई बुकमा के दिए हुन्छ सबैतिर, सबै तिमीलाई टिचरहरूले नि सबैले के पढाएको हुन्छ भने PCV upon RBC in million into 10, यति जानेपछि पुगिहाल्यो है त। झुकिने चाहिँ पाइँदैन। एमसिभी भनेपछि यहाँ भी भनेपछि यहाँ पनि पिसिभी आउनु पऱ्यो है, झुकिने पाइँदैन। फेरि एचबी र पिसिभीमा चाहिँ झुकिन्छन्। नर्मल रेन्ज के रहेछ? 87 ± 5 femtoliter है त, युनिट भनेको फेम्टोलिटरमा हुन्छ। एमसिभी बढ्ने भनेको साइज बढ्ने हो, त्यसलाई म्याक्रोसाइटोसिस भनिन्छ होइन। मोर देन 100 फेम्टोलिटरभन्दा बढी भयो भने म्याक्रोसाइटोसिस, घट्यो भने पनि के रहेछ? माइक्रोसाइटोसिस भन्छ। म्याक्रोसाइटोसिसको कजेस के हो? मेगालोब्लास्टिक एनिमिया हो भने माइक्रोसाइटोसिसको आइरन डिफिसियन्सी एनिमिया, थालासेमिया, यिनीहरू चाहिँ माइक्रोसाइटोसिस हो। अर्को एमसिएच भन्यो भने यो पनि त्यही हो, average amount of hemoglobin in single RBC, एउटा आरबिसीमा हेमोग्लोबिन एभरेजमा कति छ भनेको होइन, यो पनि एमसिएच भनेको त्यही हो। भनेको मतलब एउटा total HB divide by RBC in million into 10 हो है त। यो कति हुन्छ भन्यो भने 27देखि 32 पिकोग्राम पिजी हुन्छ। युनिट, यसको युनिट के हो? पिजी हो, पिकोग्राम हो। 1 पिकोग्राम भनेको के रहेछ? 10 to the power minus 12 gram हुन्छ। यसरी चाहिँ थाहा पाउनु पर्यो। एमसिबी बढ्नेलाई के भन्छ? म्याक्रोसाइटोसिस भनिन्छ। एमसिबी घट्नेलाई के भन्छ? माइक्रोसाइटोसिस भनिन्छ। यसरी चाहिँ थाहा पाउनु पर्यो। अर्को एमसिएचसी भनेको मिन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन होइन हो। मिन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन भनेको यो भनेको चाहिँ concentration of hemoglobin in an average RBC क्या। एभरेज आरबिसी भनेको पिसिबी हो, एभरेज आरबिसी भनेको पिसिबी हो। पिसिबीमा कति हेमोग्लोबिन छ त्यसको कन्सन्ट्रेसन भनेको 100ले मल्टिप्लाई गर्नु पर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। भनेपछि कन्सन्ट्रेसन अफ एचबी, जस्तै एचबी अपन के रहेछ? पिसिभी इन्टु 100% है त। HB upon PCV into 100%, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, अब नर्मल रेन्ज कति रहेछ भने 32देखि 36% भन्ने छ। 32देखि 36% अथवा यसलाई ग्राम पर डिएल पनि भनिन्छ। अब यहाँ कुरा के थाहा भयो भने इन्क्रिज एमसिएचसी भन्यो भने हाइपरक्रोमिक, एमसिएचसी बढ्नु भन्यो भने के रहेछ? कलर बढ्नु हो, त्यसलाई के भन्छ? हाइपरक्रोमिक भन्छ। यो कहिले देखिन्छ भन्यो भने स्पेरोसाइटोसिसमा। अब डिक्रिज एमसिएचसी घट्ने भन्यो भने के रहेछ? हाइपोक्रोमिक। कहिले देखिन्छ भन्यो भने आइरन डिफिसियन्सी एनिमियामा। ट्याक्क यो कुराहरू चाहिँ यसरी थाहा पाउनु पर्यो। ल, अर्को आरडिडब्लु। आरडिडब्लु भन्यो भने के रहेछ भने रेड सेल डिस्ट्रिब्युसन विथ है त। अब आरडिडब्लु भन्यो भने के रहेछ? रेड सेल डिस्ट्रिब्युसन विथ भनेको डिटरमाइन भेरिएसन इन आरबिसीको साइज, एनाइसोसाइटोसिस जनाउँछ क्या। आरडिडब्लु बढी भयो भने एनाइसोसाइटोसिस। अब तपाईँलाई गाह्रो भयो होला है, एमसिभीको फर्मुला के हो भने एमसिभी भनेको चाहिँ माथि PCV upon RBC in million into 10। MCH भन्यो भने अघि नै पिसिभी भनेको ठाउँमा एचबी लेखिदिने हो, अरू सबै same, HB upon RBC in million into 10। अब एमसिएचसी भनेको भन्यो भने चाहिँ मिन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन हो नि त, माथि त हेमोग्लोबिन नै हो, कसमा त भन्यो भने तल पिसिभीमा इन्टु के रहेछ? 100। त्यसरी थाहा पाउनु पऱ्यो है, माथि हेमोग्लोबिन तल पिसिभी, माथि थोरै तल धेरै। अब यदि तपाईँलाई नर्मल रेन्ज आउँछ भने एमसिभीको 80देखि 100 फेम्टोलिटर, एमसिएचको 27देखि 32 पिकोग्राम, एमसिएचसीको 32देखि 36 पर्सेन्टेज अथवा ग्राम पर डिएल। यदि यिनीहरूको फर्मुला बिर्सिनु भयो तर नर्मल रेन्ज आउँछ भने यो फर्मुलामा तपाईँले हो लागेको हो कि होइन भनेर त्यो फर्मुलामा चाहिँ तपाईँलाई लागेको फर्मुलामा भ्यालु हालिदिनु भयो र तपाईँको त्यो नर्मल रेन्जभित्र आयो भने ट्रु भयो, आएन भने चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म झुकेँ ल, एमसिभी भनेको कति भने HB upon PCV, HB upon के हो के हो, ल HB upon RBC into 10 हो कि होइन, एउटा चाहिँ हो माथि एचबी हो कि पिसिबीमा झुकिएँ भने, हुन त मैले यहाँ भी भनेको छु, माथि पनि एच एमसी के अरे पिसिबी भन्नुपर्छ भनेको छु, नत्र भने एचबीको 15 हालिदिनु, तल आरबिसीको 5 हालिदिनु इन्टु 10 भनेपछि कति रहेछ त?
30 आयो। अब एमसिबीको नर्मल रेन्ज 30 हो त, तपाईँलाई त थाहा छ नि कति हो? हो 90 हो, 80देखि 100 हो भनेपछि यो फर्मुला मिलेन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ यस्तो कन्डिसनमा। याद गर्नुभयो भाइ बहिनीहरू? क्लियर छ कुरा?
हजुर सर।
हो। अब तपाईँको RDW red cell distribution width भनौँ भने एसटी अफ एमसिबी, एसटी भनेको standard deviation of MCV upon mean MCV into 100% भनेको चाहिँ आरडिडब्लु। नर्मल रेन्ज 15देखि 11.5देखि 14.5 पर्सेन्टेज हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। आरडिडब्लु बढ्नु भनेको के रहेछ? भेरिएसन इन साइज, आरबिसीको साइज बढ्नु हो है त। ल, कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। यदि हेमोग्लोबिन 15 छ, पिसिबी 45 छ, आरबिसी 5 मिलियन छ भने एमसिबी भनेको कति हो भन्यो भने माथि 15 बाई आरबिसी होइन इन्टु 10, 15 बाई कति रहेछ? 5 इन्टु 10, 90 फेम्टोलिटर। अब एमसिएच कति हो? HB upon RBC into 10 हो। एचबी कति छ? 15 बाई 5 इन्टु 10, 30 पिकोग्राम। अब एमसिएचसी कति हो? HB upon PCV into 100, 15 by 45 into 100 भनेपछि कति रहेछ? 33%। यसरी सक्नुहुन्छ? सकिन्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ल, अरू कुराहरू चाहिँ यो इम्प्रुभ न्युबर च्याम्बर रहेछ है। अलिकति जे जे हुन्छ त्यही त्यही ड्यामडुम हेरिदिने भइहाल्यो होइन। ल, हेमाटोलोजीको यो कन्टेन्टहरू सक्नुभयो है। सेम कन्टेन्टहरू, सेम कन्टेन्टहरू छ यहाँ। भर्खरै हामीले डिस्कस गरिसक्यौँ है। यिनीहरू नै हो, आयो लाइफ स्पेनहरू, यो कुराहरू है। म तल गएँ, तल के छ? ल ठिकै छ है। अब यो थोरै कन्टेन्ट, अब हेमाटोलोजी कन्टेन्ट त कति छन् कति छन् होइन, हामीले त्यो सबै पढेर कहाँ अहिले एउटा क्लासमा रिभ्यू, एउटा डिस्कसन क्लास हो नि त, क्वाड क्वेसन एन्सर डिस्कसन क्लासमा सबै कोर्स त्यत्रो दिन पढेको कोर्स त कहाँ सकिन्छ र होइन। तैपनि हामी अप्टिमम सरले चाहिँ बोलिरहन्छु, म चाहिँ बोलिरहन्छु, तपाईँहरूले चाहिँ सुन्नु पऱ्यो है। ल, इरिथ्रोपोइटिन यहाँ पुगेका थियौँ है त हामी। इरिथ्रोपोइटिन is related to के होला ल भन्नु? कोसँग रिलेटेड हुन्छ भन्नु त इरिथ्रोपोइटिन? बोलौँ हो, बोलौँ भाइ, बोलेको बोले गरौँ त।
WBC sir.
Very good, WBC हो त। इरिथ्रोपोइटिन हर्मोन कसले प्रोडक्सन गर्छ? किडनीले। के के बढाउँछ इरिथ्रोपोइटिन? ल भन त, केलाई रेगुलेट गर्छ? यस्तो कुरा गरेर नि हुन्छ यार, अहिले भर्खरै भनेको होइन त। इरिथ्रोपोइटिन रिलेटेड टु के हो? यो जानेन भने त के पढ्छौ यार, खतमै भयो नि। पढ्नु पर्यो है, ल धेरै पढ्नु पर्यो भाइहरू होइन। तिमीलाई मैले हेमाटोलोजी मैले पढाएको हो अगाडि, के हो, के पढाएको हो हेमाटोलोजी? मैले पढाएको हो?
होइन सर।
होइन, अब जान्नु पऱ्यो, पढ्नु पऱ्यो नि जसले पढायो। ल सबै जान्नु पऱ्यो है, ठ्याक्क ठ्याक्क सबै। 1 gram of hemoglobin content approximately कति हो? कति अक्सिजन? भर्खरै पनि भनेको छु मैले, 1.34 ml of oxygen है त। 1 ग्राम हेमोग्लोबिनमा कति हुन्छ भन्यो भने 1.34 ml of oxygen. ओहो, यहाँ लेख्ने ठाउँ खोइ त। ल, 1.34 ml है त। भनेपछि 1 ग्राम हेमोग्लोबिनमा 1.34 ml oxygen. Iron कति हुन्छ? सबैभन्दा सिम्पलेस्ट क्वेसनहरू है मैले गराएको तिमीलाई, सामान्य सजिलो, यो चाहिँ मस्ट नो, जान्नै पर्ने कुराहरू। आइरन कति हुन्छ ल भन? 1 ग्राम हेमोग्लोबिन आइरन कति हुन्छ? 3.47 mg iron. तर 1 एचबीमा, एउटा एचबीमा कति रहेछ भने 4 मलिकुल अफ O2 है त। ल यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है भाइ बहिनीहरू, ट्याक्क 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 थाहा पाउनु पऱ्यो। ठिक छ, बिस्तारै थाहा पाउँदै जाने। लाइसिस अफ क्लट, क्लटलाई लाइसिस भनेको के हो त ल भन्नु त?
ल, क्लटलाई लाइसिस भने के होला भनौँ, जान्नु पऱ्यो है। हेमोस्टासिस भन्यो भने के रहेछ भने स्टप ब्लिडिङ, स्टप ब्लिडिङलाई हेमोस्टासिस भन्छ, followed by normal flow of blood in close blood vessels, that is hemostasis. Hemolysis भन्यो भने के रहेछ? लाइसिस अफ ब्लड, ब्लड टुक्रिनलाई के भन्छ? हेमोलाइसिस। ग्लाइकोलाइसिस भन्यो भने के रहेछ? ब्रेकडाउन अफ ग्लुकोज, ग्लुकोज टुक्रिएर पाइरुवेट अथवा ल्याक्टेट हुनेलाई ग्लाइकोलाइसिस। फिब्रिनोलाइसिस भनेको fibrin clot, lysis of clot होइन, क्लट गराउने कसले हो? फिब्रिनले हो। त्यही क्लटलाई लाइसिस गराउनेलाई के भन्छ? फिब्रिनोलाइसिस भनिन्छ है। ल, यो बुझ्नु पर्यो ट्याक्क। EDTA preserve cellular morphology for कति ड्युरेसनसम्म राख्न मिल्छ इडिटिएमा? यो जान्नु पर्यो है भाइ बहिनीहरू। अब इडिटिएले कति ड्युरेसनसम्म, अब इडिटिएको कुरा के थाहा पाउनु पर्यो? इथाइलिन डायमाइन टेट्राएसिटिक एसिड कति concentration 1 to 2 mg per ml प्रयोग गरिन्छ है। हो, यो जस्तै यो 10% इडिटिए प्रयोग गर्नुभएको छ भने अराउन्ड चाहिँ नि 40 माइक्रोलिटर जति ब्लड राख्यो भने, 40 माइक्रोलिटर ब्लड राख्यो भने 2 mg पर एमएलको लागि हिसाब गर्न सकिन्छ है। भनेको मतलब 2 ml ब्लडको लागि 2 mg पर 2 ml, 2 एमको भनेको 4 mg हुन्छ, त्यहाँ 2 ml ब्लडको लागि त्यो प्रयोग गर्न सकिन्छ। ल ठिकै छ, त्यो नजाने पनि के भएन। EDTA 1 to 2 mg per ml। EDTA भाइलको colour, cap colour कस्तो रहेछ? Lavender or purple cap, पर्पलको cap हुन्छ, लेभेन्डर अर पर्पल क्याप हुन्छ इडिटिए। यसलाई कमर्सियल नेम के हो भनौँ भनौँ, कमर्सियल नेम के हो? भर्सिन, भर्सिन अथवा सेक्वेस्ट्रिन है त, भर्सिन अथवा सेक्वेस्ट्रिन है त। इडिटिएको कमर्सियल नेम के रहेछ भाइ बहिनीहरू? भर्सिन अर सेक्वेस्ट्रिन, भर्सिन अर सेक्वेस्ट्रिन भन्छ कमर्सियल नेम भनेको के को? इडिटिएको है। इडिटिएको कमर्सियल नेम के रहेछ? भर्सिन अर सेक्वेस्ट्रिन भन्छ है त। यसको ड्युरेसन, यसले प्रिजर्भ गर्ने कति रहेछ भने 2देखि 4 आवर्स, 2 to 4 आवर्ससम्म चाहिँ यसले के गर्न सक्छ? प्रिजर्भ गर्न सक्छ। अब इडिटिए ब्लडबाट के के जाँच गर्न सकिन्छ भने CBC, ESR by Wintrobe's method। Oyster ग्रिनमा चाहिँ हामीले चाहिँ ट्राइसोडियम सिट्रेट 3.8% प्रयोग गरिन्छ, ब्ल्याक कलरको क्याप हुन्छ भाइलको। अर्को के रहेछ? सिबिसी, इएसआर, अरू के हो? एलइसेल पनि हुन्छ, HbA1c पनि हुन्छ है। यिनीहरू है। अरू केही छ? सिबिसी, इएसआर, HbA1c, एलिसेल, अरू के गर्न सकिन्छ होला इडिटिएबाट? ल, जनरली हामीले रुटिनली यिनीहरू गर्छौँ है। ल, अर्को डिसी काउन्टहरू त भइहाल्यो, सिबिसीमा सबै आउँछ, स्मेयर बनाउने, माइक्रोफिलेरियाहरू हेर्ने, यिनीहरू सबै यसमै आइहाल्छ है। ल, यसरी थाहा पाउनु पऱ्यो है। डिहेमोग्लोबिनाइजेसन is done for, यस्तो हुन्छ हाम्रो ब्लड स्मेयर छ नि, हो ब्लड स्मेयर चाहिँ थिक भन्ने हुन्छ एउटा, थिक भनेको अराउन्ड चाहिँ थिनभन्दा 40 to 50 times, 40 to 50 है, यो 50 times more sensitive than thin for malaria detection है त। फर कहाँ पुग्यो हामी? करेन्ट पेज फर जस्तै कति टाइम्स बढी सेन्सिटिभ हुन्छ भन्यो भने 40 to 50 times चाहिँ बढी सेन्सिटिभ हुन्छ थिनभन्दा। भनेको मतलब थिक स्मेयर के को लागि प्रयोग गरिन्छ भन्यो भने प्लाज्मोडियमहरू डिटेक्सन गर्नको लागि प्रयोग गरिन्छ है त है। प्लाज्मोडियमहरू डिटेक्सन गर्नको लागि हामीले के प्रयोग गरिन्छ? थिन स्मेयर भन्ने प्रयोग, थिक स्मेयर प्रयोग गरिन्छ। प्यारासाइट्स आइडेन्टिफिकेसन है त, भनेको मतलब प्यारासाइट्समा जस्तै प्लाज्मोडियमको, माइक्रोफिलेरियाहरू यिनीहरू पत्ता लगाउनको लागि हामीले थिक स्मेयर गरिन्छ, अरू पर्पोजको लागि गरिँदैन है है त। हो, यिनीहरू पत्ता लगाउनको लागि हामीले के गर्छौँ? थिक स्मेयर गर्छौँ है त। यो कुरा थाहा पाउनु पर्यो है। अनि अरू कुरा के थाहा पाउने भन्यो भने यो होइन। अनि थिन स्मेयर भनेको चाहिँ कुनै पनि प्यारासाइट्सको स्पेसिस पत्ता लगाउनु भनेको मतलब प्लाज्मोडियमको स्पेसिस पत्ता लगाउनु, यो फाल्सिपेरम हो, यो भाइभेक्स हो भनेर त्यसको त्यो रिङको आधारमा क्या, त्यो है, त्यो रिङ हुन्छ नि, हो त्यो ring, multiple ring, single ring कतिवटा हुन्छ, तिनीहरूको आधारमा ग्यामेटोसाइट्सहरूको स्ट्रक्चरको आधारमा, त्यस्तोको आधारमा चाहिँ हामीले चाहिँ स्पेसिस पत्ता लगाउने भयो भने थिन स्मियर है त। अनि त्यसपछि पारासाइट्स नै हो कि होइन भनेर पत्ता लगाउनुको लागि चाहिँ मलेरिया पारासाइट्स हो कि होइन, प्लाज्मोडियम हो कि होइन भनेर पत्ता लगाउनु पर्यो भने थिक सजिलो हुन्छ, किनकि थिक स्मियर बढी सेन्सिटिभ हुन्छ, किनकि रगतको मात्रा के हुन्छ, बढी हुन्छ थिक स्मियरमा थिनमा भन्दा। एउटा स्लाइड बनायो, थिक स्मियर भनेको अराउन्ड 1 to 2 सेन्टिमिटरको सर्कल हुन्छ यहाँ बिचमा। अनि यसमा चाहिँ जनरली हामीले चाहिँ फिल्ड स्टेन गरिन्छ है। फिल्ड स्टेन रोमान्स्की स्टेनको टाइप हो नि। रोमान्स्की स्टेन भनेको Wright stain, Leishman stain, Giemsa stain, Jenner stain, field stain, GSP stain होइन, एमजिजी स्टेन हुन्छ नि, हो फिल्ड स्टेन प्रयोग गरिन्छ थिकमा। अनि त्यहाँको हेमोग्लोबिनलाई डिस्ट्रक्सन गरिन्छ, त्यसलाई चाहिँ डिस्टिल वाटरमा राखिन्छ, पानीमा राखिन्छ होइन। हेमोग्लोबिनाइजेसन गर्नको लागि चाहिँ के गरिन्छ, त्यो स्लाइडलाई पानीमा राखिन्छ। अनि त्यसपछि थिक स्मियर गरेपछि अब हामीले चाहिँ त्यसलाई चाहिँ स्मियरलाई चाहिँ राइट स्टेन के अरे फिल्ड स्टेन गरेर हेर्न सकिन्छ है त। फिल्ड स्टेन छैन भने जिम्सा स्टेन गर्दा हुन्छ है त। अब थिन स्मियर भनेको डिसी काउन्ट गर्नलाई, आरबिसीको मर्फोलोजी, प्लेटलेटहरू हेर्नलाई, डी होइन सबैको लागि, पारासाइट्सको स्पेसिस डिटेक्सन गर्नको लागि होइन हो, त्यसको लागि चाहिँ थिन स्मियर प्रयोग गरिन्छ। थिन स्मियर टङ सेपको हुन्छ है त। थिन स्मियर बनाउनुभन्दा स्लाइडभन्दा अलिकति 1 to 2 centimetre जति छोडेर अराउन्ड 10 माइक्रोलिटर जति ब्लड राखेर चाहिँ के गर्नु पर्यो, टङ सेप बनाउनु पर्यो। टङ सेप भनेको 3 देखि 5 सेन्टिमिटर जति लामो हुन्छ यो स्मियर है त। क्लियर छ? फटाफट भनिदिएको है त मैले। हो यो कुरा चाहिँ थाहा पाउनु पर्यो। ल ल यस्तै हो। Name the reagent use in cyanmethemoglobin method. ल साइन मिथ हेमोग्लोबिन मेथडमा प्रयोग गर्ने रिएजेन्टको नाम भन त।
Drabkin solution.
Very good. N/10 HCl के को लागि प्रयोग गरिन्छ?
Sahli's hemoglobin method.
Sahli's method है, हो एसिड हेमाटिन पनि भनिन्छ सालिज मेथडलाई है त। हो सालिज मेथडले चाहिँ मिथ हेमोग्लोबिनहरू यिनीहरूलाई चाहिँ सल्फ मिथ हेमोग्लोबिनहरूलाई चाहिँ डिटेक्सन गर्न सक्दैन भने साइन मिथ हेमोग्लोबिन मेथडबाट चाहिँ सबै हेमोग्लोबिनलाई डिटेक्सन गर्छ, एक्सेप्ट कुनलाई चाहिँ गर्दैन। ल एउटा साइन मिथ हेमोग्लोबिनले सबैलाई, यो WHO recommended हो, WHO अथवा इन्टरनेसनल्ली नेसनल्ली रेकमेन्डेड मेथड हो भनौँ भने, रेकमेन्डेड मेथड भनौँ भने के रहेछ, साइन मिथ हेमोग्लोबिन हो। यसको रिएजेन्टको नाम ड्राफ्किन सोल्युसन। पिएच कति हुन्छ भन्यो भने पिएच 7.0 देखि 7.4 भन्ने हुन्छ यसको पिएच। ड्राफ्किन सोल्युसनको पिएच चाहिँ 7.0 देखि 7.4 भन्ने हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। 7.0 देखि 7.4 भन्ने हुन्छ ड्राफ्किन सोल्युसन चाहिँ है। अब यसमा पोटासियम फेरी साइनाइड हुन्छ, पोटासियम साइनाइड हुन्छ, पोटासियम डायहाइड्रोजन फस्फेट भन्ने हुन्छ, नन आयोनिक डिटर्जेन्ट भन्ने हुन्छ, डिस्टिल वाटर भन्ने हुन्छ। यसको कम्पोजिसन है, यो ड्राफ्किन सोल्युसनको कम्पोजिसन है त। हो यो कुरा चाहिँ थाहा पाउनु पर्छ। 5 ml ड्राफ्किन सोल्युसन राख्ने अनि 20 अनि सर्टेन टाइम 10 नाप्ने हो है त। यसरी चाहिँ थाहा पाउनु पर्यो। ल अब त्यहाँ भएको पोटासियम फेरी साइनाइडले के गर्छ भने होइन, पोटासियम फेरी साइनाइडले हेमोग्लोबिनलाई के गर्छ, मिथ हेमोग्लोबिनलाई कन्भर्ट गर्छ र पोटासियम साइनाइडले मिथ हेमोग्लोबिनलाई साइन मिथ हेमोग्लोबिन कन्भर्ट गर्छ है त। यसले चाहिँ सबै फर्म अफ हेमोग्लोबिनलाई नाप्छ एक्सेप्ट सल्फ हेमोग्लोबिन है त। SULF sulph हेमोग्लोबिनलाई चाहिँ नाप्दैन है त, यसले नाप्न सक्दैन। ल Lavender colour top on tube present on vial of कुन चाहिँमा होला? लेभेन्डर कलरको टप हुने कुन चाहिँ भाइलमा होला भनौँ भनौँ? इडिटी है। इडिटीमा लेभेन्डर कलर, हेपारिनमा ग्रिन कलर, सोडियम फ्लोराइडमा ग्रे कलर होइन। इएसआर नाप्ने वेस्टर ग्रिन छ भने, वेस्टर ग्रिन छ भने के रहेछ, ब्ल्याक कलर ट्याक्कै हेपारिनको ग्रिन है त। अनि इडिटीको कस्तो रहेछ, लेभेन्डर अथवा पर्पल कलरको cap. Universal recipient belong to universal, यसरी सम्झिने, मैले पढाएको छु नि मजाले क्लियरली होइन, यसरी सम्झिने। जस्तै यहाँ ओ छ, ओले एलाई पनि दिन्छ, ओले बीलाई पनि दिन्छ, ओले एबीलाई पनि दिन्छ, भनेपछि युनिभर्सल डोनर भयो, जसलाई पनि दिने डोनर ओ नेगेटिभ। अब हामीलाई क्वेसन सोधेको छ के हो, रिसिपेन्ट, जसको पनि लिन मिल्ने एक्सेप्ट हुने के रहेछ, यो एबी रहेछ। एबीले हेर्नु त ओ को पनि लिएको छ, ए को पनि लिएको छ, बीको पनि लिएको छ। हो यो चाहिँ के रहेछ, युनिभर्सल रिसिभर अथवा एक्सेप्टर हो भन्दो रहेछ। किनकि एबी ब्लड ग्रुपमा एन्टिबडी हुँदैन, एन्टिबडी नभएपछि यसले अरूबाट आएको एन्टिजनलाई मार्न सक्दैन, जो आए पनि यसले योसँग मार्न सक्ने क्षमता नै हुँदैन। त्यही कारणले एबी पोजिटिभ भनेको नि युनिभर्सल रिसिभर, ओ नेगेटिभ भन्यो भने चाहिँ युनिभर्सल डोनर, किनकि ओसँग मर्ने कुरै हुँदैन, एन्टिजन नै हुँदैन, ए एन्टिजन पनि हुँदैन, बी एन्टिजन पनि हुँदैन, अनि त्यही कारणले अरू कुनै पनि ब्लडले यसलाई मार्न सक्दैन। ट्याक्क पढ्ने है त यसरी। Megaloblastic anemia is cause by deficiency of folate अनि भिटामिन कुन चाहिँ होला? भन भन।
Vitamin B12।
Vitamin B12 है त। मेगालोब्लास्टिक एनिमिया भने डिफिसियन्सी अफ फोलेट र भिटामिन B12को डिफिसियन्सीले के हुन्छ? Megaloblastic anaemia. ल, भेरी गुड, नाइस। एउटा पर्निसियस एनिमिया पनि भन्छ नि, कुन चाहिँ भिटामिनको डिफिसियन्सीले? कुन चाहिँ भिटामिन भन त? भिटामिन B12को डिफिसियन्सीले पर्निसियस एनिमिया पनि हुन्छ। ल, एकैछिन म पानी खान्छु ल, तिमीहरू पनि पानी खाऊ है। कराउँदा बोल्दा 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 अलिक गाह्रो भयो, एकैछिन पानी खाने ल त, पानी खाने ब्रेक है, 2 मिनट हुन्छ। ओके छ?
के छ सर?
ल, welcome back है। ल, मेगालोब्लास्टिक एनिमिया भन्नु के रहेछ? डिफिसियन्सी अफ के रहेछ? फोलेट, फोलेटको डिफिसियन्सीले रहेछ भन्ने थाहा पाउनु पऱ्यो है त। B1को डिफिसियन्सीले बेरी बेरी, सीको डिफिसियन्सीले स्कर्भी भयो। भिटामिन B12ले चाहिँ, भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सीले के हुन्छ भने इम्प्योर डिएनए सिन्थेसिस, डिएनए सिन्थेसिस हुन सक्दैन। अनि त्यो आरबिसीको न्युक्लियस र साइटोप्लाज्मको म्याचुरेसन चाहिँ सिन्क्रोनस हुँदैन कि असिन्क्रोनस हुन्छ, असिन्क्रोनस हुन्छ। त्यही कारणले गर्दा चाहिँ आरबिसीको साइजहरू चाहिँ ठुलो हुने हुन्छ, त्यसलाई नै मेगालोब्लास्टिक एनिमिया हुन्छ, म्याक्रोसाइटिक एनिमियाको टाइप हो है त। डीको डिफिसियन्सीले रिकेट्स चिल्ड्रेनमा, ओस्टियोमेलासिया एडल्टमा हुन्छ, यो थाहा पाउनु पऱ्यो। Soft dots found in the which Plasmodium infection. अब यहाँ हेर, अब प्लाज्मोडियमको कथाहरू छुट्टै छन्, मजाले जान्नुपर्छ है। प्लाज्मोडियम भनेको यसको मान्छेमा इन्फेक्टिभ फर्म भनौँ भने स्पोरोजोइट्स हो, मस्किटोमा इन्फेक्टिभ फर्म भनेको भने के रहेछ भनौँ भने ग्यामेटोसाइट्स हो। अब यो प्लाज्मोडियममा दुईवटा होस्ट हुन्छ, एउटा डेफिनेटिभ होस्ट बनाउने चाहिँ फिमेल एनोफिलिस मस्किटो भयो, मान्छे चाहिँ के हुन्छ इन्टरमिडिएट होस्ट हुन्छ क्या, मान्छे हुन्छ। जस्तै इन्टरमिडिएट होस्ट हुने मान्छे, इन्टरमिडिएट होस्ट हुने कुन हो भनौँ भने धेरै छन्। बेस्ट पेट भनेर निमोनिक्स छ, अथवा पेट मात्रै जानु भने पनि प्लाज्मोडियम इकाइनोकोकस र अर्को पिइटी टोक्सोप्लाज्म गोन्डी होइन, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यो डेफिनेटिभ होस्ट मान्छे होइन, के अरे female Anopheles mosquito, intermediate host चाहिँ मान्छे भयो। अब के थाहा पाउनु पऱ्यो भने सर म यसो भनिदिन्छु है, सामान्य सामान्य मात्रै लाइफ साइकल जस्तो। Sporozoites infective form to human, मान्छेलाई female Anopheles mosquito, infective female Anopheles मस्किटोले टोक्यो भने उसको सेलिभरी ग्ल्यान्डमा स्पोरोजोइट्स हुन्छ। त्यो स्पोरोजोइट्स चाहिँ कहाँ हुन्छ? मान्छेको रगतमा जान्छ, रगतमा गएको 30 मिनटमा त्यो लिभरमा जान्छ, लिभरमा गएर साइजोन्स बन्छ, साइजोन्स फुटेर मेरोजोइट्स निस्किन्छ, मेरोजोइट्स फेरि अब आरबिसीमा जान्छ भनौँ, त्यहाँ ग्यामेटोसाइट्स भन्छ, मेल ग्यामेट र फिमेल ग्यामेटहरू बन्ने हुन्छ, मेल ग्यामेटोसाइट्स र फिमेल ग्यामेटोसाइट्स हुन्छ। मेल ग्यामेटोसाइट्सलाई माइक्रो ग्यामेटोसाइट्स भन्छ, फिमेल ग्यामेटोसाइटलाई म्याक्रो ग्यामेटोसाइट्स भन्छ। अब यो चाहिँ अब फेरि हेल्दी फिमेल एनोफिलिस मस्किटोले हामीलाई टोक्यो भने अब ग्यामेटोसाइट्स चाहिँ फिमेल एनोफिलिस मस्किटोको गटमा जान्छ, त्यहाँ मेल र फिमेल फर्टिलाइजेसन हुन्छ ग्यामेटोसाइट्सको, अनि जाइगोट बन्छ, उकाइनेट बन्छ, उसिस्ट बन्छ, स्पोरोसिस्ट हुँदै स्पोरोजोइट्स बन्छ र त्यो सेलिभरी ग्ल्यान्डमा आउँछ। धेरै कुरा बुझ्नु परेन, यसको रेस्पेक्टिभ टपिकमा बुझ्ने कुरा हो, सबै कुरा त्यहीँ बुझिहालेको छ। यति मात्रै बुझ्ने कि infective form to human sporozoites, infective form to mosquito gametocyte. त्यो बिचको लाइफ साइकलहरू त कति धेरै छन्, हिप्नोजोइट्स फर्मेसनहरू होइन, रिल्याप्स रिक्रुडेसेन्स भन्छ, रिक्रुडेसेन्स फ्याल्सिफेरम र मलेरियामा हुन्छ, रिल्याप्स भाइभेक्स र ओभेलमा हुन्छ। ल केही कुरा नजानौँ, यसको स्पेसिस 5वटा हुन्छ, भाइभेक्स, फ्याल्सिफेरम, ओभेल, मलेरी र नलेसी भनिन्छ। नलेसी भनेको चाहिँ 2007मा पत्ता लगाएको, पहिला मङ्कीलाई हुन्थ्यो भन्ने छ, पछि चाहिँ मान्छेलाई हुन्छ भन्ने फाइन्ड आउट भयो होइन। अब यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ जस्तै यसो गरौँ, 14 दिन भनौँ भाइभेक्स ओभेलको, 14 इन्टु 2 28 दिन भनौँ मलेरीको, 14 माइनस 2 12 दिन भनौँ फ्याल्सिफेरमको। अब यिनीहरूको चाहिँ डट्सहरू है, अब यहाँमध्ये सबैभन्दा डेन्जरस कुन हो भनेर सोध्यो भने फ्याल्सिफेरम भन्ने बुझ्नु पर्यो है। फ्याल्सिफेरम भनेको चाहिँ डेन्जरस भने यसलाई सेरिब्रल मलेरिया भनिन्छ, म्यालिग्नेन्ट मलेरिया भनिन्छ, फ्याटल मलेरिया भनिन्छ, ब्ल्याक वाटर फिभर गराउँछ भन्छ। ब्ल्याक फिभर भन्नु नि कालाजार भयो, लेस्मनिया डोनोभनी, भिसेरल लेस्मनियासिस भन्छ। ब्ल्याक वाटर फिभर भन्यो भने प्लाज्मोडियम फाल्सिफेरमले गराउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। अब सफ्टनर्स डट्स केमा पाइन्छ? फाउन्ड इन के अरे प्लाज्मोडियमको इन्फेक्सनमा सफ्टनर्स डट्स पाइन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। सफ्टनर्स डट्स भन्यो भने प्लाज्मोडियमको इन्फेक्सनमा है त। यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो है त। अब सफ्टनर्स डट प्लाज्मोडियमको इन्फेक्सन कुन चाहिँमा हुन्छ भन्यो भने भाइभेक्समा हुन्छ। यो भाइभेक्समा सफ्टनर्स डट्स है त। यो फ्याल्सिफेरममा के रहेछ? म्युरर्स डट्स होइन। ओभेलीमा चाहिँ जेम्स डट्स, मलेरियामा चाहिँ जाइमेन्स डट्स। यस्तो डट्सहरू है, यिनीहरू सानो ग्रानुल्सहरू हुन्, टिक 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 परेका। यस्तो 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 डट चाहिँ कुनमा पाइन्छ भन्यो भने इन्क्लुजन्स हुनु है। यो चाहिँ केमा पाइन्छ? प्लाज्मोडियमको इन्फेक्सनहरूमा पाइन्छ। ल, यसरी चाहिँ थाहा पाउनु पर्यो है। म्युरर्स डट्स कहाँ पाइन्छ भन्यो भने फाल्सिफेरममा, यो बढी इम्पोर्टेन्ट छ। हेमोफिलिया ए भन्यो भने फ्याक्टरको डिफिसियन्सी है, कज बाई the which फ्याक्टरको deficiency भनौँ भने फ्याक्टर 8। जस्तै factor 1 fibrinogen, 2 prothrombin, 3 thromboplastin, 4 calcium, 5 labile, 6 absent, 7 चाहिँ स्टेबल, 8 चाहिँ एन्टी हेमोफिलिया फ्याक्टर ए, 9 चाहिँ क्रिसमस फ्याक्टर अथवा एन्टी हेमोफिलिया फ्याक्टर बी, 10 भनेको स्टुअर्ट प्राउर फ्याक्टर, 11 भनेको एन्टी हेमोफिलिया फ्याक्टर सी अथवा प्लाज्मा थ्रोम्बोप्लास्टिन एन्टिसिडेन्ट, अनि कति भयो 12 भनेको हेजमेन फ्याक्टर अथवा ग्लास फ्याक्टर अथवा कन्ट्याक्ट फ्याक्टर, 12 भनेको फिब्रिन स्टेबलाइजिङ फ्याक्टर भनेको क्लटिङ फ्याक्टरहरू हुन्छ हो। फ्याक्टर 8लाई एन्टी हेमोफिलिया फ्याक्टर ए भन्छ। त्यही 8कै डिफिसियन्सी भयो भने के हुन्छ? हेमोफिलिया ए भन्छ। अनि हेमोफिलिया बी भन्यो भने फ्याक्टर 9को डिफिसियन्सी अथवा यसलाई क्रिसमस डिजिज भनिन्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्छ। अब तपाईँलाई कोगुलेसन मेकानिजम सबै थाहा भयो, क्लियर कट मजाले भयो भने यो हेमोफिलियाहरूदेखि लिएर सबै कन्टेन्टहरू चाहिँ मजाले आउँछ है त। एकैछिन हेरौँ न त कोगुलेसन मेकानिजम, किनभने यसो फ्रेस भइदिउँ न होइन सर, रिभिजन सहिलो हुन्छ नि। अब तपाईँले मेरो क्लास चाहिँ पढाएको छैन हेमाटोलोजी भने त यो रिभिजन तपाईँलाई त्यति धेरै उपयोगी हुँदैन। मजाले मेरो क्लास पढ्नु भएको छ हेमाटोलोजी भने त यो रिभिजन त तपाईँको दिमागमै बसे जस्तो हुन्छ कि, क्लियर कट मजाले हुन्छ। ल, RC note on hematology disorder ल है। ल, अब मजाले यहाँ म सर यसो हेरिदिँदै जान्छु है त, अलिक फास्ट। ल है, कोगुलेसन हेमोस्टासिस भन्ने एउटा छुट्टै टपिकै हुन्छ क्या है, मजाको टपिक हुन्छ हेमोस्टासिस भन्ने है। कति राम्रो छ मैले लेखिदिएको यहाँ है त। हेमोस्टासिस भन्यो भने के हो भने स्टप ब्लिडिङ हो क्या, स्टप ब्लिडिङ, ब्लिडिङ स्टप। जस्तै यो ब्लड भेसल्स भयो नि, यो ब्लड भेसल्समा है त ब्लड भेसल्स रप्चर भयो, अब यो रप्चर भयो, यसरी यहाँबाट ब्लिडिङ हुन थाल्यो भने यो ब्लिडिङ स्टप हुने, not only stop हुने मात्रै होइन कि यति यति भयो भने त स्टप भयो, यति मात्रै होइन कि फेरि स्टप भएर पनि यो क्लट पनि हट्ने के हो। त्यो भनेको followed by normal flow of blood in close blood vessels के। ब्लिडिङ स्टप हुने, स्टप ब्लिडिङ चाहिँ हो, साथसाथै फलोड बाई के रहेछ भने normal flow of blood in close blood vessels. Close blood भेसल्समा चाहिँ ब्लडको के हुने हो? नर्मल फ्लो हुने हो भन्यो भने के रहेछ? That is haemostasis भन्यो है त। हेमोस्टासिस भनेको के रहेछ? Stop bleeding followed by normal flow of blood in close blood vessels भन्यो भने के रहेछ? That is haemostasis है त। अर्को मेकानिजम अथवा कम्पोनेन्ट्स अफ हेमोस्टासिस। हेमोस्टासिसको मेकानिजम अथवा कम्पोनेन्ट्स के हो भने एउटा ब्लड भेसल्स भन्ने हुन्छ है त। ब्लड भेसल्समा के हुन्छ भने न्यारोइङ अफ ब्लड भेसल्स है त। ब्लड भेसल्स के हुनु पर्यो? न्यारो हुनु पर्यो, which decrease flow of blood to injured area, vasoconstriction भन्छ क्या। भनेको मतलब हेमोस्टासिसको मेकानिजम भनेको एउटा ब्लड भेसल्स भनेको मतलब तपाईँहरूलाई म यसो सर्टकटमा बुझाइदिन्छु है, क्लियरली म पहिला बुझ्नु भएको छ भने यो ब्लिडिङ भयो भने यो ब्लिडिङ भएको ठाउँमा चाहिँ रगतको फ्लो कमी हुने, त्यसलाई चाहिँ के भन्छ भने ब्लड भेसल्स भेजो कन्स्ट्रिक्सन भन्छ क्या। इन्जर्ड एरियामा चाहिँ रगतको सञ्चार कमी हुने भेजो कन्स्ट्रिक्सनले हुन्छ। अर्को प्लेटलेटको काम हुन्छ, प्लेटलेटको काम दोस्रो नम्बर प्लेटलेट एडिजन हुन्छ। एमसिक्यूमा सोध्छ नि, प्लेटलेट एडिजन कसले गर्छ? GP1B भन्ने ग्लाइकोप्रोटिन छ एउटा नाम। प्लेटलेट एडिजन भनेको टाँसिने, जस्तै यो ब्लड भेसल्स भयो, यहाँबाट ब्लिडिङ भइरहेछ भने यहाँ गएर प्लेटलेट टाँसिने के। अब प्लेटलेट टाँसिनेलाई के भन्छ? प्लेटलेट एडिजन भन्छ। कसले गर्छ? GP1B। त्यसपछि के हुन्छ? प्लेटलेट एग्रिगेसन भन्छ। त्यो एग्रिगेसन कसले गराउँछ भन्यो भने GP
2B र 3A भन्ने हुन्छ। यसले चाहिँ प्लेटलेट एग्रिगेसन। फेरि पनि म भनिदिन्छु, यो ब्लड भेसल्स भयो, अघि नै इन्जुरी भएको थियो, यहाँ आएर प्लेटलेट टाँसिया थियो, अब एग्रिगेसन पनि भयो क्या है त। के पनि भयो? एग्रिगेसन पनि भयो भनौँ भने के रहेछ? प्लेटलेट एग्रिगेसन कसले गराउँछ भनौँ भने अघि नै एडिजन मात्रै थियो, अब यी सबै आएर बस्यो एग्रिगेसन। यसैलाई प्राइमरी हेमोस्टाटिक प्लग भन्छ। प्राइमरी हेमोस्टाटिक प्लग कसले बनाउँछ? प्लेटलेटले, जहाँ अहिलेसम्म क्लटिङ फ्याक्टरहरू युज हुन पाएको छैन। प्लेटलेट टाँसिने र एग्रिगेट हुने, एडिजन र एग्रिगेसन भनौँ भने चाहिँ के रहेछ? प्राइमरी हेमोस्टाटिक। अब चाहिँ के हुन्छ? कोगुलेसन मेकानिजम हेर है, हेमोस्टासिसको प्रोसेस। पहिला भेजो कन्स्ट्रिक्सन भयो, इन्जुरी भएको ठाउँमा रगतको सप्लाई कम गयो, त्यसपछि प्लेटलेट एडिजन र एग्रिगेसन गर्यो, त्यसपछि coagulation mechanism, intrinsic extrinsic coagulation pathway, common coagulation pathway भयो। अब अघि नै मैले भने नि, कोगुलेसन भएर यो अघि नै ब्लिडिङ भएको ठाउँमा रोकियो, यी मजाले रोकियो। अब यति भएर नर्मल यति भयो भन्दैमा रगतको फ्लो नर्मल हुन्छ त? हुँदैन। यो क्लटले रोकिदिने भयो हो। त्यही कारणले यो क्लटलाई टुक्रा हटाउनु पर्यो, त्यसलाई के भन्छ? फिब्रिनोलाइसिस। किनकि हेमोस्टासिस भनेको त not only stop bleeding but also normal flow of blood in close blood vessels भयो। अनि के हुन्छ? यो फिब्रिनोजेनलाई के गर्ने? टुक्रा बनाइदिने, that is fibrinolysis. अब भोलि फर्दर फेरि क्लट नहोस् भनेर एन्टिथ्रोम्बिन भन्ने चाहिँ मेकानिजम हुनुपर्छ। क्लटिङ फ्याक्टरको नाम fibrinogen, prothrombin, tissue thromboplastin, calcium labile, 6 नम्बरको एब्सेन्ट, यो point to be noted, 7 stable, anti hemophilic factor A, Christmas factor, factor 9, Stuart Prower 10, अनि anti hemophilic factor B, Hageman factor अथवा ग्लास फ्याक्टर अथवा कन्ट्याक्ट फ्याक्टर 13 भन्यो भने के रहेछ? Fibrin stabilizing factor. These are the 13 नम्बरसम्म clotting factor छ होइन, जसमध्ये 6 नम्बरको एब्सेन्ट। पहिला चाहिँ थियो, पहिला चाहिँ पत्ता लगाएको होइन, अनि त्यसपछि त्यो एसिलेरिन भन्ने हुन्छ क्या, अनि पछि चाहिँ त्यो 6 नम्बरको यो त्यो चाहिँ होइन रहेछ भनेपछि 6 नम्बर मात्रै हटाइदिएको क्या है। अब इन्ट्रेन्सिक पाथवेमा अब मेकानिजम के त भन्यो भने यहाँ हेर्नु है, इन्ट्रेन्सिक पाथवेमा फ्याक्टर 12, इन्ट्रेन्सिक पाथवेको सुरुवात 12 हुन्छ, 12ले 12 ए बनाइन्छ, 12लाई 12 ए एचएमडब्लुके भनेको हाई मोलिकुलर वेट काइनिनोजेन र प्री क्यालिक्राइनले 12 ए बनाइन्छ, 12 एले 11लाई 11 ए, 11 एले 9लाई 9 ए, 9 एले 8 ए, PF3 platelet phospholipid र क्याल्सियम मिलेर 10लाई 10 ए बनाइन्छ। यता पारिबाट एक्सट्रेन्सिक कोगुलेसन मेकानिजम सुरु हुन्छ। यहाँ टिस्यु इन्जुरी भयो भने फ्याक्टर 3 एक्टिभेटेड हुन्छ। एक्टिभेटेड फ्याक्टर 3ले इनएक्टिभ 7लाई एक्टिभेटेड फ्याक्टर के गरिदिन्छ? 7 बनाइदिन्छ है त। इनएक्टिभ 7लाई के गरिन्छ? एक्टिभेटेड फ्याक्टर 7 गराइदिन्छ। कसले? फ्याक्टर 3, एक्टिभेटेड फ्याक्टर 3ले। अब 7ले कतिलाई? 7 है त, यो 7 है त, VIIA है, 7ले 10लाई 10 ए बनाइन्छ। अब 10 एबाट चाहिँ कमन सुरु भयो, 10बाट चाहिँ 10सँग 5 मिलेर हेर है, कमनमा को को छ? 10 5 अनि क्याल्सियम PF3 मिलेर प्रोथ्रोम्बिनलाई थ्रोम्बिन बनाइन्छ। यो थ्रोम्बिनले के गराउँछ? फिब्रिनोजेनलाई फिब्रिन मोनोमर बनाइन्छ। यो फिब्रिन मोनोमरलाई ती फ्याक्टर 13ले फिब्रिन पोलिमर बनाइन्छ। भनेपछि तपाईँहरूले बुझ्नु कि इन्ट्रेन्सिक क्लटिङ फ्याक्टरमा को कुन रहेछ भन्यो भने 12 11 9 8। हेर्नु त, इन्ट्रेन्सिकभित्र को कुन छ भन्यो भने 12 11, 12ले 11लाई एक्टिभेट, 11ले 9लाई, 9ले र 8 मिलेर 10लाई, 12 11 9 8 इन्ट्रेन्सिक। अनि 3 र 7 हेर है भाइ बहिनीहरू, फेरि मजाले है, 3 र 7 भनेको एक्सट्रेन्सिक। हेर है यहाँ एक्सट्रेन्सिकमा को कुन रहेछ? 3 र 7, 3 र 7 भनौँ भने के रहेछ? 3 र 7 भनेको एक्सट्रेन्सिक, 12 11 9 8 भनौँ भने इन्ट्रेन्सिक, 3 र 7 एक्सट्रेन्सिक। अब कमन भनेको कुन हो त? ल भन त, कमन भनेको कुन हो? ल भन भन, फटाफट भन। कमन भनेको 5, यसरी गर्ने, 5 10, जस्तै 10 5 2 1, जस्तै 5 1 जा 5, 5 2 जा 10 भन्यो भने सबै आउँछ क्या। 5 1 जा 5, 5 2 जा 10, 5 1 जा 5, 5 2 जा 10 भनेको यिनीहरू चाहिँ कमनमा आउँछ। अब भाइ बहिनीहरूलाई म सर यस्तो फास्ट भन्छु कि होइन, किनकि यो सबै डिटेलमा मैले पढाइसकेको छ है त। अब हजुरहरूले यो के बुझ्नु पर्यो भने सब अब यो इन्ट्रेन्सिक क्लटिङ फ्याक्टरको डिफिसियन्सी भयो भने के के बढ्छ, अथवा इन्ट्रेन्सिक क्लटिङ फ्याक्टरको असेसमेन्ट कसले हेर्छ भने इन्ट्रेन्सिक चाहिँ सिटी र एपिटिटीले हेर्छ। ब्लिडिङ टाइमसँग चाहिँ कुनै पनि क्लटिङ फ्याक्टरको रिलेसन हुँदैन। ब्लिडिङ टाइमले चाहिँ प्लेटलेट काउन्ट, प्लेटलेट फङ्सन र हेल्थ अफ इन्डोथेलियम कस्तो छ भनेर हेर्ने हुन्छ है। ब्लिडिङ टाइमले चाहिँ बिटीले चाहिँ है। नर्मल्ली अब के थाहा पाउनु पर्यो भने
यो चाहिँ नि इन्ट्रेन्सिक क्लटिङ फ्याक्टरको डिफिसियन्सी हेर्ने कसले भने सिटी र एपिटिटी। जस्तै इन्ट्रेन्सिक क्लटिङ फ्याक्टर मध्ये कुनै पनि, जस्तै 12, 11, 9, 8 मध्ये कुनै पनि डिफिसियन्सी भयो भने सिटी पनि बढ्छ, एपिटिटी पनि बढ्छ क्या। बुझ्यौ? बुझ्यो कि बुझेन होला? बुझ्यो है। भनेपछि अब एक्सट्रेन्सिक क्लटिङ फ्याक्टरको डिफिसियन्सी कसले हेर्छ भने पिटीले हेर्छ। जस्तै फ्याक्टर 3 बढ्यो भने पिटी बढ्छ, अरू एपिटिटी बढ्दैन। ए सरी, फ्याक्टर 3को डिफिसियन्सी भयो भने अथवा फ्याक्टर 7को डिफिसियन्सी भयो भने पिटी बढ्छ। अब कमन क्लटिङ फ्याक्टरको एसेसमेन्ट कसले गर्छ भन्यो भने पिटीले पनि गर्छ, एपिटिटीले पनि गर्छ। जस्तै 10, 5, 2, 1 मध्ये कुनै पनिको डिफिसियन्सी भयो भने पिटी पनि हाई हुन्छ, एपिटिटी पनि हाई हुन्छ, तर सिटी चाहिँ हाई हुँदैन, सिटी नर्मल हुन्छ, किनकि सिटीले हेर्ने इन्ट्रेन्सिक मात्रै हो। सिटीले इन्ट्रेन्सिक मात्रै हेर्छ, पिटीले एक्सट्रेन्सिक प्लस कमन हेर्छ, एपिटिटीले इन्ट्रेन्सिक प्लस कमन हेर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। मैले फास्ट भने तर तिम्रो दिमागले क्याप्चर गर्न सकेन भने रेकर्डिङ रिपिट गरेर हेर्ने है त। मैले सबै चाहिने कुरा चाहिँ बोलिसकेको छु। कोगुलेसन डिसअर्डर, हेमोफिलिया ए भन्यो भने deficiency of factor 8, hemophilia B deficiency of factor 9, त्यसलाई क्रिसमस डिजिज पनि हुन्छ। एउटा भोन विलब्रान्ड फ्याक्टर भन्ने हुन्छ, यो 13वटा क्लटिङ फ्याक्टर मध्ये भन्दा बाहेकको एउटा क्लटिङ फ्याक्टर छ, यसलाई भोन विलब्रान्ड फ्याक्टर भन्छ। यो चाहिँ मेगाक्यारियोसाइट्स र इन्डोथेलियमले प्रोडक्सन गर्छ। इन्डोथेलियम भनेको त्यो ब्लड भेसल्सको वाल चाहिँ इन्डोथेलियमले बनाएको हुन्छ, त्यसले चाहिँ प्रोडक्सन गर्छ। जसको काम भोन विलब्रान्ड फ्याक्टरको काम के हो भने फ्याक्टर 8लाई एक्टिभेट गर्ने हो कि फ्याक्टर 8लाई एक्टिभेट गरिदिने काम गर्छ भोन विलब्रान्ड फ्याक्टरले है। अनि अब अघि भर्खरै भने मैले इन्ट्रेन्सिकमा 12, 11, 9, 8, किनकि सिटी र एपिटिटी हेर्छ यसले। एक्सटेन्सिकमा 3 र 7 के हेर्छ, पिटी हेर्छ। कमनमा 5, ए 10, 5, 2, 1 यसले एपिटिटी र पिटी हेर्ने काम गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। क्रिसमस डिजिजमा सिटी र एपिटिटी दुइटै हुन्छ। अब भोन विलब्रान्ड डिजिज भन्ने हुन्छ, भोन विलब्रान्ड फ्याक्टरको डिफिसियन्सी भयो। अब यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने भोन विलब्रान्ड फ्याक्टरले चाहिँ फ्याक्टर 8लाई एक्टिभेट गर्ने हो भनेपछि भोन विलब्रान्ड डिजिज भयो नि, फ्याक्टर 8 पनि एक्टिभेट हुनु पाएन, फ्याक्टर 8को प्रब्लम भयो, फ्याक्टर 8को डिफिसियन्सी भएपछि के हुने हो त भनेपछि फ्याक्टर 8 भनेको त इन्ट्रेन्सिकमा पर्छ, इन्ट्रेन्सिकमा पर्छ भनेपछि त सिटी पनि बढ्छ, एपिटिटी पनि बढ्छ, यो कुरा थाहा पाउनुपर्छ। अर्को कुरा के पनि जान्नु पर्यो भने, अरू कुरा के पनि जान्नु पर्यो भने भाइ बहिनीहरू, पिटी त नर्मल हुन्छ, किनकि पिटीसँग त बाल छैन, इन्ट्रेन्सिकसँग त पिटीलाई बालै छैन। एक्सट्रेन्सिक र कमनको डिफिसियन्सी भयो भने, एक्सट्रेन्सिक र कमन मध्ये कुनै डिफिसियन्सी भयो भने पिटी इन्क्रिज हुन्छ, बिटी चाहिँ बढ्छ, किनकि अघि भर्खरै मैले भने नि बिटीले कुनै पनि क्लटिङ फ्याक्टर हेर्दैन, तर बिटी बढ्ने भनेको कस्तो भने प्लेटलेट काउन्ट, बिटीले हेर्ने भनेको के के हो भने प्लेटलेट काउन्ट, प्लेटलेट फङ्सन र हेल्थ अफ इन्डोथेलियम हो। यदि प्लेटलेट काउन्ट लो छ भने बिटी हाई हुन्छ, प्लेटलेटको फङ्सन राम्रो छैन भने बिटी हाई हुन्छ। तर हेल्थ अफ इन्डोथेलियम भनेको अघि नैको इन्डोथेलियमको स्वास्थ्य स्थिति बिग्रियो भने पनि बिटी हाई हुन्छ। तर भोन विलब्रान्ड डिजिज, भोन विलब्रान्ड फ्याक्टर त इन्डोथेलियमले प्रोडक्सन गर्छ, अनि त्यसपछि इन्डोथेलियमको ड्यामेज भयो भने, डिजिज भयो भने त भोन विलब्रान्ड फ्याक्टर प्रोडक्सन हुन पाउँदैन। अनि त्यही कारण भोन विलब्रान्ड फ्याक्टर प्रोडक्सन हुन नपाएपछि भोन विलब्रान्ड डिजिज भनिन्छ। भोन विलब्रान्ड डिजिजमा चाहिँ के पनि बढ्दो रहेछ, बिटी पनि बढ्दो रहेछ। यति हो, अरू कुरा के होइन है। ल, कोगुलेसन मेकानिजम जानिहाल्यो है त। अब अरू यिनीहरू कुराहरू बिटिसिटीको कुराहरू त सर भनिदिनुपर्छ भने भनिदिन्छु है, भनिदिउँ, केही छ भनिदिउँ? यस र नो भनौँ कि नभनौँ? क्वेसनमा जाने कि यही भनिदिउँ? एकैछिन एकैछिन भनिदिन्छु ल।
हजुर सर, भनिदिनु।
ल ल है त, अब पढिसकेको कुराहरू सजिलो पनि हुन्छ सर भन। बिटीले के हेर्छ? भास्कुलर मेकानिजम हेर्छ, यति ब्लिडिङ टाइम भन्ने थाहा पाउनु पर्यो है त। अब अरू कुरा थाहा पाउनै पर्दैन। प्लेटलेट काउन्ट, प्लेटलेट फङ्सन र हेल्थ अफ इन्डोथेलियम भने अघि नै भनिहाल्यो। भास्कुलर मेकानिजम प्रिन्सिपल के हो, यिनीहरूको गर्ने प्रिन्सिपल के हो भने केही होइन, हामीले पङ्क्चर गर्ने, पङ्क्चर गरेपछि पङ्क्चर गर्ने बित्तिकै टाइमर स्टार्ट गर्ने, अनि ब्लिडिङ हुन थाल्छ। कतिखेर ब्लिडिङ रोकिँदैन, नरोकिन्जेलसम्मको टाइम हेर्ने हो। यसले के के हेर्छ? यही तिनवटा कुरा भने छु मैले, भने छु, प्लेटलेट काउन्ट, प्लेटलेट फङ्सन र हेल्थ अफ इन्डोथेलियम भन्यो भने बिटी भन्ने थाहा पाउनु पर्यो। यसको जाँच गर्ने ड्युक मेथड र आइभी मेथड भन्ने जाने भने हुन्छ। म्याकफ्यार्ल्यान्ड टेम्प्लेट मेथड भन्ने पनि छ। इयर लो कानको लोती अथवा फिङ्गर टिप्सबाट गर्ने ड्युक र चाहिँ नि हाम्रो प्रेसर कफ लगाउने 40 mmHgमा, 40 mmHgमा प्रेसर कफ लगाएर चाहिँ फोरआर्मबाट भोलार सर्फेस अफ फोरआर्ममा प्रिक गर्ने भन्यो भने के रहेछ? आइभी मेथड। मोस्ट कमन भन्यो भने के रहेछ भन्यो भने आइभी मेथड है त। ड्युक मेथड, अर्को आइभी मेथड कमनली प्रयोग गरिने चाहिँ के रहेछ? Ivy method. Pressure प्रेसर कफ लाउने भन्यो भने चाहिँ के रहेछ? Duke method. अरू केही जानु पर्दैन, प्रिक गर्ने भन्ने थाहा भइहाल्यो। हो, ड्युक मेथडको नर्मल रेन्ज चाहिँ मोस्ट इम्पोर्टेन्ट 1 to 3 minute अथवा 1 to 5 minute हुन्छ ड्युक मेथड भने। आइबी मेथडको चाहिँ के हुन्छ? 2 to 7 minute भन्ने हुन्छ है त आइबी मेथडको है त। स्फिग्मोम्यानोमिटरहरू चाहिन्छ। आइबी मेथड कति एमएमएचजीमा हो? 40 एमएमएचजीमा राख्नु पऱ्यो। भोलार सर्फेस अथवा भेन्ट्रल सर्फेस अफ फोरआर्म भन्ने थाहा पाउनुपर्छ। यति कुरा थाहा पाउने। यसको न सिधै नर्मल रेन्ज थाहा पाउने। यसको बिटीको नर्मल रेन्ज के रहेछ? आइबी मेथडबाट गर्दाखेरि 2 to 7। Most commonly गर्ने पनि के रहेछ? आइबी मेथड नै हो है त। बिटी बढ्ने भन्यो भने भिटामिन सीको डिफिसियन्सी, जस्तै ब्लिडिङ हुन्छ नि त यो बेलामा, स्कर्भी, भोन विलेब्रान्ड डिजिज अहिले भर्खरै भने नि त, किनकि भोन विलेब्रान्ड डिजिज भनेको त इन्डोथेलियमले प्रोडक्सन गर्ने हो भोन विलेब्रान्ड फ्याक्टर, त्यसको प्रोडक्सन भएन भने त, इन्डोथेलियम बिग्रियो भने त बिटी बढ्यो, त्यो बेला के पनि भयो? भोन विलेब्रान्ड डिजिज पनि भयो। एप्लास्टिक एनिमियामा प्लेटलेट काउन्ट डिक्रिज हुन्छ, त्यही कारण डिआइसीमा सबै प्लेटलेट, डिआइसी भन्ने बित्तिकै एउटा कुरा के थाहा पाउने भने प्लेटलेट पनि कन्ज्युम हुन्छ, कोगुलेसन क्लटिङ फ्याक्टर पनि के हुन्छ, क्लटिङ फ्याक्टरहरू पनि के हुन्छ, सबै चाहिँ के हुन्छ, प्रोडक्सन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो क्या है। यो कुरा है त। कहिले रे? डिआइसीमा। डिआइसी होइन, प्लेटलेट पनि कन्ज्युम हुन्छ, सबै क्लटिङ फ्याक्टर पनि कन्ज्युम हुन्छ। त्यही कारणले डिआइसीमा चाहिँ बिटी, सिटी, पिटी, एपिटिटी होइन, एफडिपी सबै बढ्छ भन्ने थाहा पाउनु पऱ्यो। लिभर डिजिजमा मोस्ट अफ the clotting फ्याक्टरहरू पनि लिभरले प्रोडक्सन गर्ने हुन्छ, त्यही कारणले पिटी, एपिटिटी सबै बढ्ने हुन्छ। ल्युकेमिया पनि बिटी बढ्ने भयो, किनकि एक्युट ल्युकेमियामा प्लेटलेट काउन्ट लो हुन्छ, मेगालोब्लास्टिक एनिमिया पनि हुने भयो। अब सिटीको फुल फर्म क्लटिङ टाइम, यसले क्यापिलरी ब्लड मेथडबाट पनि गर्न सकिन्छ, त्यसलाई स्लाइड मेथड, डेल अथवा लेडली मेथड भनिन्छ। भेनस ब्लडबाट ली एन्ड व्हाइट मेथड भनिन्छ। ली एन्ड व्हाइट मेथड भनेको के होइन, एउटा ट्याक्क लाएर चाहिँ नि रगत तान्ने, रगत तानेपछि निडल घोपेपछि रगत आउन स्टार्ट गर्ने बित्तिकै स्टप वाच सुरु गर्ने, स्टार्ट गर्ने, अनि टक्क रगत सिरिन्जबाट तानेर एउटा टेस्ट ट्युबमा राखेर 37मा राखिदिने, 4 मिनटमा टक्क यसो ढल्काएर हेर्ने चाहिँ नि कति क्लट भएको छ कि छैन भनेर हेर्ने हरेक त्यति, अनि भएको रहेन रहेछ भने हरेक 30 सेकेन्डमा चाहिँ ढल्काउँदै क्लट हुँदै छ कि छैन भनेर हेर्ने हो। त्यो चाहिँ ली एन्ड व्हाइट मेथड हो। यति कुरा बुझ्ने हो। अनि यसको नर्मल रेन्ज चाहिँ कति हुन्छ? 4देखि 10 मिनट हुन्छ। अरू कुराहरू केही थाहा पाउनु पर्दैन। 4देखि 10 मिनट नर्मल रेन्ज। इन्क्रिज हुने कन्डिसन भन्यो भने सिटी हेर्ने कसले हो? इन्ट्रेन्सिक क्लटिङ फ्याक्टरको डिफिसियन्सी भयो भने सिटी बढ्छ। जस्तै इन्ट्रेन्सिक क्लटिङ फ्याक्टरभित्र के के छ भने 12 11 9, के अरे 12 11 9 8। लिभर डिजिज त परिहाल्यो, किनकि क्लटिङ फ्याक्टर लिभरले बनाउँछ। भिटामिन के डिफिसियन्सी भयो भने पनि हुन्छ हो। एउटा कुरा थाहा पाऊ, भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टरको नाम 2, 7, 9, 10 हो। त्यही कारणले भिटामिन के को डिफिसियन्सी भयो भने 2 भने कुनमा पऱ्यो? कमन भयो भनेपछि पिटी एपिटिटी दुइटै बढ्ने भयो। 7 कुनमा पऱ्यो? एक्सट्रेन्सिक भनेपछि पिटी बढ्ने भयो। 9 कुनमा पऱ्यो? इन्ट्रेन्सिक भनेपछि सिटी पनि बढ्ने भयो। अनि 10 कुनमा पऱ्यो? कमन भयो भनेपछि यो भनेको पिटी एपिटिटी दुइटै बढ्ने भयो। भनेपछि भिटामिन के को डिफिसियन्सी भयो भने PT, सिटी, पिटी, एपिटिटी तिनटै बढ्छ, किनकि भिटामिन के डिपेन्डेन्ट क्लटिङ फ्याक्टरको नाम सोच 2, 7, 9, 10। हेमोफिलिया एमा बढ्ने भइहाल्यो, किनकि हेमोफिलिया ए भने पनि बी भने पनि क्रिसमस डिजिज भने पनि इन्ट्रेन्सिकभित्रै पर्छ। डिआइसीमा अघि नै मैले बढ्छ भनिसकेँ है त। अर्को पिटी भनाउने के रहेछ भने केही होइन, त्यो प्लाज्मालाई थ्रोम्बोप्लास्टिन र क्याल्सियम क्लोराइड हाल्दाखेरि कतिखेर जम्छ भनेर हेर्ने समय भनेको सिटी हो। सिटीले एक्सट्रेन्सिक र कमन क्लटिङ फ्याक्टरको डिफिसियन्सी छ कि छैन भनेर हेर्छ। यति हो है त, अरू कुराहरू केही नै हुँदैन। थ्रोम्बोप्लास्टिन र क्याल्सियम क्लोराइड हालिन्छ, क्याल्सियम क्लोराइड हालेपछि चाहिँ क्लट भएको छ कि छैन भनेर सट्टै हेर्ने, किनकि क्याल्सियमले क्लटिङ फ्याक्टरहरूलाई के गर्ने काम गर्छ? एक्टिभेट गर्छ। पिटी नापेपछि आइएनआर पनि हेर्नुपर्छ। आइएनआरको फुल फर्म के हो? इन्टरनेसनल नर्मलाइज रेसियो भन्छ। PT of patient upon control, पीटीको power ISI भनिन्छ। आइएसआई भन्यो भने के रहेछ? इन्टरनेसनल सेन्सिटिभिटी इन्डेक्स हुन्छ। पिटीको नर्मल रेन्ज कति रहेछ? 10देखि 14 सेकेन्ड। आइएनआर के रहेछ? 0.8देखि 1.2 भन्ने हुन्छ। वारफारिन थेरापीमा आइएनआर कति हुन्छ? 2देखि 3 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है त। ल, यति कुरा चाहिँ। अब रिकरेन्ट मायोकार्डियल इन्फार्क्सन हुनेको चाहिँ 2.5देखि 3.5 चाहिँ आइएनआर मेन्टेन गरिराख्नु पर्छ भनेको के है। पिटी बढ्ने भनेको liver disease, vitamin K deficiency, DIC, extrinsic र कमन क्लटिङ फ्याक्टरको डिफिसियन्सी। अर्को एचडिएन भन्ने थाहा पाउनु पऱ्यो। वारफारिन थेरापीमा पनि के भन्छ? पिटी बढ्छ। हेपारिन थेरापीमा चाहिँ सिटी र एपिटिटी बढ्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो है त। एपिटिटी भनेको पनि त्यही हो, एउटा time required to clot citrated plasma after addition of एक्टिभेटर। अघि नै उता चाहिँ time required to clot citrated plasma after addition of thromboplastin र क्याल्सियम भने पुग्थ्यो। यहाँ चाहिँ थ्रोम्बोप्लास्टिन हुँदैन, थ्रोम्बोप्लास्टिनको सट्टा एक्टिभेटर क्याओलिन, सिलाइट, इलाजिक एसिड यिनीहरू भन्ने चाहिँ हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। हजुरहरूले ठ्याक्कै प्रिन्सिपल त्यही हो, नर्मल रेन्ज फरक हो, अरू कुरा त्यही हो। 30देखि 45 सेकेन्ड हुन्छ नर्मल रेन्ज है त। यसको चाहिँ थाहा पाउनु पर्यो एपिटिटीको है त। ल, यदि अरू लिभर डिजिज, डिआइसी सेम कुरा हो, भिटामिन के डिफिसियन्सी, इन्ट्रेन्सिक र कमन क्लटिङ फ्याक्टरको डिफिसियन्सी, टिटी भनेको थ्रोम्बिन टाइम हो, यसले फिब्रिनोजेनको लेभल हेर्छ होइन। यसको लागि चाहिँ 100 माइक्रोलिटर चाहिँ हामीले प्लाज्मा प्रयोग गर्छौँ। एफडिपी भनेको फिब्रिन डिग्रेडेसन प्रडक्ट हो होइन। एफडिपीको स्पेसिफिक टेस्टको नाम के रहेछ? D dimer. Pulmonary इम्बोलिजमहरूको कन्डिसनमा चाहिँ हामीले के गर्छौँ? डी डाइमर जाँच गर्छौँ। हो, यो हेमोस्टासिस एन्ड कोगुलेसन मेकानिजमको सर मैले भनिदिएको। ल, अब हाम्रो यता लागौँ है त। ल, which cell play role in blood clotting? ल भन्नु अब त सकिन्छ होला नि। रगत जमाउने कुन चाहिँ सेलले हो भन त भाइ बहिनीहरू, छिटो छिटो।
प्लेटलेट।
तिमीहरूसँग बोल्दा बोल्दा मलाई मेरो त यहाँ टन्सिलाइटिस भइसक्यो, स्वरै उ भइसक्यो है। यो रिभिजन क्लासमा झन् धेरै बोल्नुपर्छ। ल, cell play role in blood क्लटिङको नाम कुन रहेछ? रगत जमाउने कुन चाहिँ हो?
प्लेटलेट।
Very good. Defence गर्ने पपिला बहिनी। ल ढकाल बहिनी भन त। पपिला बहिनी, which cell play role in blood clotting? Platelet थाहा भयो। रोग विरुद्ध लड्ने कुन चाहिँ होला ल भन?
डब्लुबिसी।
वाउ। अनि हेमोग्लोबिन के अरे अक्सिजन ट्रान्सपोर्ट गर्ने, रेस्पिरेटरी ग्यासेसहरू ट्रान्सपोर्ट गर्ने?
आरबिसी।
गुड गुड। ल यो त सामान्य कुरा हो नि यार, यो आएन भने त खत्तम भयो है। ल, ratio of blood to trisodium citrate. ल यो मिलायो भने तिमी खत्रै हो। ल पपिला बहिनीले भन ल, नमिलाउनु नि सक्छौ क्या तिमीले। ल भन त, भन न यार छिटो भन भन।
1.9।
1 पोइन्ट छ त्यहाँ, के हो त्यो पोइन्ट भने? पोइन्ट हो त्यो? पोइन्ट हो कि होइन? भन न, अर्कोले भन त।
1:9 हुन्छ सर। 9
भएन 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 भएन, यही त बिगार्छौ नि। यहाँ एउटा खै त यो लेख्ने कुरै आएन कि? ए आयो, भएन के? अरूले ट्राई गर त, अलिकति ध्यान देऊ त। ल यही त बिग्रिने हो, सजिलो क्वेसन आएको थियो ठ्याक्कै बिग्रियो भन्छ नि मान्छेहरूले, भन्छ नि, याद छ कि छैन? ल ट्राई गर त, अरूले भन त। यहाँ सुन, यहाँ के भनेको छ भने अगाडि रगत भनेको छ, पछाडि ट्राइसोडियम सिट्रेट भनेको छ। रगत आएको छ भने रगत धेरै हाल्यो नि त, हो 9:1 हो। Trisodium citrate is to blood, anticoagulant to blood भन्यो भने चाहिँ 1:9, blood is to trisodium citrate भन्यो भने के रहेछ 9:1। यसरी थाहा पाउनु पऱ्यो क्या, बुझ्नुभयो? Which anticoagulant is not calcium chelator? Calcium chelator कुन चाहिँ होइन? भन भन। क्याल्सियम चिलेटर कुन होइन? ल भन। भाइ बहिनीहरू, क्याल्सियम चिलेटर कुन चाहिँ होइन? ल हेर त, एन्टिकोगुलेन्टमा क्याल्सियम चिलेटर पढेको, क्याल्सियम चिलेटर, अर्को नन क्याल्सियम चिलेटर पढेको। क्याल्सियम चिलेटरको नाम के हो? एउटा यो पनि इन्सोलुबल र सोलुबल भन्ने छ, टन्नै छ। ल अलि धेरै भनिदिनु म। इडिटिए, अर्को के रहेछ सिट्रेट, के रहेछ अर्को अक्जालेट है।
अनि त्यसपछि नन क्याल्सियम चिलेटरको नाम के हो? हेपारिन, वारफारिन, क्युमारिन। हेपारिन भनेको नेचुरल एन्टिकोगुलेन्ट, वारफारिन भनेको ओरल एन्टिकोगुलेन्ट। यस्तो हो है त, यो थाहा पाउनु पऱ्यो नि भाइ बहिनीहरू। ल ल, नन क्याल्सियम चिलेटरको नाम के रहेछ? हेपारिन है, थाहा पाउनु पऱ्यो है त। मोनोसाइट र पोलिमर्फ are example of के हो? फ्यागोसाइट्सहरू हुन् है। यिनीहरू झुकिने होला, त्यही कारणले यिनीहरूलाई फ्यागोसाइट्स भन्ने नाम दिएको। फ्यागोसाइट्स भन्ने नाम दिने भएको कारणले यसलाई पोलिमर्फ भनेको, नत्र न्युट्रोफिल भनेको भए ल्युकोसाइट भन्नुहुन्थ्यो है। हो, यिनीहरू चाहिँ के हुन्? पोलिमर्फ भन्ने आएको कारणले यिनीहरू के हो? खाइदिने चिजहरू हुन् क्या, फ्यागोसाइट्सहरू, एन्टिजनलाई मार्ने चिजहरू। Blood is which type of tissue? Connective tissue. Blood भनेको फ्लुइड कनेक्टिभ टिस्यु हामीले पढिसक्यौँ। Leishman stain fixation is done by, fixation केबाट गरिन्छ लेसमन स्टेनमा भन्यो भने एसिटोन फ्री मिथानोल, मिथानोल चाहियो, एसिटोन नभएको मिथानोल है, मिथाइल अल्कोहल पनि भनिन्छ त्यसलाई। लेसमन स्टेनको कम्पोजिसन के हो? लेसमन पाउडर कति प्रयोग गरिन्छ? जस्तै जिरो पोइन्ट लेसमन होइन त, 0.15 ग्राम लेसमन पाउडर र एसिटोन फ्री मिथानोल कति हुन्छ भने 100 ml हुन्छ। त्यसमा चाहिँ double volume of buffer water हाल्नुपर्छ यसलाई चाहिँ स्टेन गर्दाखेरि है त, है स्टेन गर्ने अनि double volume of buffer water हाल्ने, अनि फेरि 7 मिनट जति छोडिदिने। यसको पिएच, रोमान्स्की स्टेनको पिएच 6.8 हुन्छ, तर पारासाइट डिटेक्सन गर्नको लागि चाहिँ पिएच 7.2 अथवा 7.0 हुन्छ। New methylene blue reagent use for staining of, new methylene blue भनेको रोमान्स्की के अरे सुप्राभाइटल स्टेनको टाइप हो। ब्रिलियन्ट क्रिसाइल ब्लू र न्यू मिथिलिन ब्लू भनेको कमनली गरिने बेस्ट कुन हो? न्यू मिथिलिन ब्लू हो। के को लागि गरिन्छ ल भन त, फ्याट्ट भन त, न्यू मिथिलिन ब्लू के को लागि? रेटिकुलोसाइट काउन्ट गर्नुको लागि पनि हो। नत्र अर्को सुप्राभाइटल स्टेन चाहिँ हिन्ज बडीको लागि पनि प्रयोग गरिन्छ है। सुप्राभाइटल स्टेन हिन्ज बडीको लागि पनि सुप्राभाइटल स्टेन नै प्रयोग गर्न सकिन्छ है त। Heinz body can stain but exam key target is reticulocytes है त। यसरी चाहिँ यो कुरा थाहा पाउनु। The blood cell fragment is important for blood clotting, यो थाहा भइहाल्यो। Platelets. Which anticoagulation factor is lacking? हेमोफिलियामा कुन चाहिँ ल्याकिङ? हेमोफिलिया ए भन्यो भने ए भन्नुपर्ने है, फ्याक्टर 8। अहिले भर्खर भनिसक्यो, सबै कुरा थाहा पायो। All of the following function of blood except, ब्लडको function buffer system हो, अक्सिजन ट्रान्सपोर्ट हो, न्युट्रिसन एब्जर्प्सन हो, तर हर्मोन प्रोडक्सन होइन, ब्लडले बनाउने होइन हर्मोन है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। Which anticoagulant tube is needed for collecting of HbA1c? HbA1c जाँच गर्नको लागि कुन चाहिँमा प्रयोग गर्नुपर्छ? इडिटिए भाइलमा प्रयोग गर्नु पर्यो। एचबिएवानसीको लागि कुन? इडिटिए भन्ने थाहा पाउनु पर्यो है त। ल, very good. Colour code for EDTA के रहेछ? पर्पल कलर होइन त, पर्पल अथवा लेभेन्डर कलर भन्ने थाहा पाउनु पर्यो। गुड। अर्को के होला? ग्रिन हेपारिन, यो हेर त यहाँ, green heparin, grey fluoride oxalate, purple EDTA, red भनेको प्लेन अथवा सेरम ट्युब अथवा त्यो गोल्डन येलो कलरको क्याप हो, एसएसटी भनेर सोध्छ कहिले कहिले। सेरम सेपरेटर ट्युब कुन हो भनौँ भने येल्लो है, येल्लो कलरको क्याप हो, सेरम सेपरेटर ट्युब है त, एसएसटी या त जेल ट्युब हुन्छ है। What is the average life span of platelet? प्लेटलेटको life span कति हो भन्यो भने 7देखि 10 दिन, 7 to 10 days है त प्लेटलेटको एभरेज लाइफ स्पेन। अब चाहिँ नि प्लेटलेटको average life span 7 to 10 days हो। अर्को कुरा चाहिँ के थाहा पाउनु पऱ्यो भाइ बहिनीहरूले भन्यो भने है, प्लेटलेटको एभरेज लाइफ स्पेन कति रहेछ? 7 to 10 days चाहिँ हो। अर्को कुरा आरबिसीको 120 डेज हुन्छ, न्युट्रोफिल, इसिनोफिल, बेसोफिलको few hours to few days हुन्छ, लिम्फोसाइट्सको up to 1 year वर्षौँसम्म हुन्छ, मोनोसाइटको फ्यु डेज टु फ्यु मन्थसम्म हुन्छ। त्यसरी थाहा पाउनु। बिन सेप न्युक्लियस कुनमा देखिन्छ भनेर सोध्यो भने मोनोसाइट्स। लार्जेस्ट सेल कुन हो? लार्जेस्ट ब्लड सेल मोनोसाइट्स हो, न्युक्लियस चाहिँ किडनी सेपको देखिन्छ है, यो थाहा पाउनु पर्यो है त। अर्को त्यो ब्यान्ड सेल भन्ने हुन्छ, त्यसमा चाहिँ सी सेपको न्युक्लियस अथवा you सेपको न्युक्लियस हुन्छ है त। रोमान्स्की स्टेन चाहिँ कुन चाहिँ पर्दैन भन्यो भने जेडएन स्टेन पर्दैन, पर्छ कुन हो? Wright stain, Giemsa stain, Jenner stain, Leishman stain, Field stain, JSP stain, MGG stain, यो सबै रोमान्स्की स्टेन हो है। यो रोमान्स्की स्टेन भनेको पोलिक्रोमेटिक स्टेन हो अथवा न्युट्रल स्टेन हो। Acidic component of cell is stain by basic dye, basic component of cell is stain by acidic dye and neutrophilic component of cell is stain by combination of acidic and basic dye भनेर यसको प्रिन्सिपल पढिन्थ्यो। रोमान्स्की स्टेनमा जिम्सा स्टेनको कम्पोजिसन के हुन्छ भने जिम्सा पाउडर 0.3 ग्राम हाल्ने, एसिटोन फ्री मिथानोल 25 ml र ग्लिसरिन 25 ml हाल्ने हुन्छ। जिम्सा स्टेन गर्ने हो भनेपछि हामीले के गर्नुपर्छ भने मिथानोलसँग फिक्स गर्नुपर्छ, अरू स्टेनमा चाहिँ मिथानोलसँग फिक्स गर्नु पर्दैन। थिक थिक स्मेयरको लागि चाहिँ डी हेमोग्लोबिनाइजेसन गर्नुपर्छ, अरूलाई चाहिँ पर्दैन है। Abnormal variation in size of RBC, आरबिसीको साइजको भेरिएसनलाई के भन्छ? एनाइसोसाइटोसिस होइन। एनाइसोसाइटोसिस त्यो आरडिडब्ल्यूले डिटेक्सन गर्थ्यो नि, हो। एनाइसोसाइटोसिस भन्ने भेरिएसन इन साइज। सेप भन्यो भने पोइकिलोसाइटोसिस है, सेप, किनकि पी फर पोइकिलोसाइटोसिस, सेपमा पनि एसएचएपी सेप छ, पोइकिलोसाइटोसिसमा पनि पी छ भन्ने सम्झिनु पऱ्यो है त। यो कुरा थाहा पाउनु पऱ्यो। माइक्रोसाइटिस भनेको स्मल सेल्स, एनाइसोसाइटोसिस भनेको साइज, पोइकिलोसाइटोसिस भनेको सेपको भेरिएसन, स्पेरोसाइट्स भनेको स्पेरिकल है। अस्मोटिक फ्रेजिलिटी भन्ने चाहिँ इन्क्रिज हुन्छ क्या, के अरे स्पेरिकलमा, स्पेरोसाइटोसिसमा। Sharp needle are discarded in, sharp निडललाई कुन कन्टेनरमा डिस्कार्ड गर्ने भन्यो भने चाहिँ हामीले थाहा पाउनु पऱ्यो रेड कन्टेनर। अब यो ल्याब अनुसार र आफ्नो हस्पिटलको नियम अनुसार अथवा आफ्नो कन्ट्रीको नियम अनुसार नै फरक हुन्छ। हाम्रो चाहिँ रेड कन्टेनर भन्नु पऱ्यो है त। अनि यो फरक हुन्छ है, यो चाहिँ फरक हुन्छ है, जस्तै ठाउँ अनुसार नै फरक हुन्छ। यसको लागि चाहिँ तिमीहरूले यहाँ नेपालमा गरिने र बाहिर गरिने चाहिँ फरक फरक हुन्छ। यसलाई चाहिँ अथेन्टिक मान्नु भएन। यसलाई हामीले नेपालमा के गरिन्छ, नेपालको त्यो नेपालको पढ्नु पऱ्यो, बाहिरतिर अन्त इन्डियामा के गर्छ इन्डियाको हुनु पऱ्यो, त्यस्तो हुन्छ है त्यो चाहिँ। What are the function of anticoagulant agent भन्यो भने के रहेछ? एन्टिकोगुलेन्टको के रहेछ? सेल मर्फोलोजी प्रिजर्भ हुन्छ, प्रिभेन्टिङ क्लटिङ हो। व्हाइटमा होइन र भने हो, हाम्रो नेपालमा व्हाइटमा हुन्छ। Very good. What are the function of anticoagulant agent भन्यो भने के रहेछ? एन्टिकोगुलेन्ट भन्यो भने एन्टी भनेको एगेन्स्ट, कोगुलेन्ट भनेको क्लटिङ, कुनै पनि ब्लडलाई क्लट गर्ने भन्यो भने, के अरे क्लटिङबाट जोगाउने भन्यो भने एन्टिकोगुलेन्ट। प्रिजर्भिङ सेल मर्फोलोजी हो, प्रिभेन्टिङ क्लट हो, बोथ ए एन्ड बी भन्छ, सी राइट एन्सर हुन्छ है त। What is the normal range of reticulocyte? Reticulocyte अब तिमीहरूलाई भन्न दियो भने बोल्दै बोल्दैनौ तिमीहरू होइन, त्यही कारणले मैले फटाफट छिटो भन्ने होइन। MCQ discussion, question answer discussion भनेको त मैले सोध्ने तिमीले भन्ने हो है त। ढुङ्गो बोल्ला मान्छे बोल्दैनौ तिमीहरू होइन, हो त्यही कारणले चाहिँ मैले भन्ने भने बरु छिटो छिटो एकदम धेरै कन्टेन्टहरू सकिन्छ, नबुझ्ने बित्तिकै मलाई स्टप गरिहाल है, किनकि यो त चाहिँ नि एकदमै ऱ्यापिड रिभ्यू क्लास हो क्या, रिभिजन है त, मजाले है, क्वाड हो, जम्मै पढिसकेर सकाइसकेपछिको यो कुराहरू चाहिँ यस्तो हो है त। है त, पढाएको छैनौ भने पढ्नु पर्यो मजाले, अनि त्यसपछि यो चाहिँ एक्जामको बेला हेर्नु पर्यो है त। What is the normal range of reticulocyte? 0.2देखि 2% हुन्छ, 0.2देखि 2% हुन्छ। न्युबोर्नमा, न्युबोर्न भन्ने छ नि, न्युबोर्न भने भर्खर जन्मेको सोल्टा सोल्टीहरूमा के हुन्छ भने 2देखि 5% हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। रेटिकुलोसाइट्स भन्ने हुन्छ है। रेटिकुलोसाइट भनेको इमेच्योर्ड आरबिसी हो, न्युक्लियस हुँदैन यसमा। रेटिकुलोसाइट्ससम्म बन्नको लागि इरिथ्रोपोइसिस हुँदाखेरि 5 दिन जति लाग्छ। यस्तै कुराहरू चाहिँ थाहा पाउनु पर्यो। सुप्राभाइटल स्टेन गरिन्छ, न्युमिथिलिन ब्लू र ब्रिलियन्ट क्रिसाइल ब्लू भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो। How many lobes normally seen in neutrophil? न्युट्रोफिलमा generally कतिवटा लोब हुन्छ भनेर सोध्यो भने नर्मल्ली कति देखिन्छ त? थोरै देखिन्छ, 3वटा लोब हुन्छ है त। 2देखि 5सम्म नर्मल हो, तर कति देखिन्छ? 3वटा देखिन्छ नर्मल्ली। भनेपछि हाइपर सेगमेन्टेड न्युट्रोफिल कहिले देखिन्छ भनेर सोध्यो भने मेगालोब्लास्टिक एनिमियामा देखिन्छ हाइपर सेगमेन्टेड न्युट्रोफिल। यो पनि क्वेसन सोध्छ। Anti A anti B antibody are seen in person then blood group is के हो? ल हेर है त, यहाँ ब्लड ग्रुप छ, एन्टी ए राखेको छ होइन, एन्टी बी राखेको छ, एन्टी डी राखेको छ हो। ल हेर यहाँ हो, अथवा यसो गरौँ, यो तिमीहरूलाई यो कुरा होइन कि, जस्तै यहाँ सुन है, एन्टिजन अन आरबिसी, आरबिसीको सर्फेसमा कुन एन्टिजन छ, एबी एन्टिबडी अन प्लाज्मा, प्लाज्मामा कुन एन्टिबडी छ र ब्लड ग्रुप कुन हो भन्नेमा हेर है। मैले जहिले पनि के भनेको छु भने ब्लड ग्रुपको antigen is present on the surface of RBC। मेरो ब्लड ब्याङ्कको कन्टेन्टहरू मजाले हेर्न सक्छौ, क्लियर कट सबै नै छ है। अब के रहेछ एन्टिजन, ब्लड ग्रुपको एन्टिजन कहाँ पाइन्छ? Present on the surface of RBC। Type of blood group is determined by the type of antigen present on the surface of RBC। भनेको मतलब जुन एन्टिजन छ त्यही ब्लड ग्रुप। अब यहाँ एन्टिजन सबैभन्दा पहिला चाहिँ एन्टिजन के हुन्छ भने एच भन्ने सब्सटेन्स हुन्छ, एचले ए बनायो भने ए एन्टिजन भन्ने हुन्छ हो, त्यही कारणले ए ब्लड ग्रुप भन्ने हुन्छ। जहाँ ए एन्टिजन छ ए ब्लड ग्रुप। तर कार्ल ल्यान्डस्टाइनरले के भने पनि भनेको छ भने एबिओ ब्लड ग्रुपमा चाहिँ if one type of antigen is present on the surface of RBC, the corresponding antibody should be absent on the plasma of same individual भन्छ and vice versa भन्छ। भनेको मतलब जुन एन्टिजन छ त्यसको विरुद्धको एन्टिबडी चाहिँ हुनु हुँदैन त्यही व्यक्तिमा, भयो भने त मरिहाल्यो नि। मसँग ए हो नि, मैसँग एन्टी ए भयो भने म मर्दैन त, मर्छ। त्यही कारणले तर जुन छैन त्यसको विरुद्ध चाहिँ हुन पाइन्छ, किनकि यिनीहरू नेचुरली अकरिङ हो भन्छ क्या। मसँग ए एन्टिजन छ भने मसँग एन्टिबी चाहिँ हुनु पऱ्यो क्या, एन्टिबी चाहिँ हुनु पऱ्यो क्या। मसँग बी छ भने के हुनु पऱ्यो? एन्टी ए चाहिँ हुनु पऱ्यो क्या प्लाज्मामा। मसँग ए पनि छ बी पनि छ भनौँ भने नो एन्टिबडी हुँदैन है। ब्लड ग्रुप यो बी हो, जुन एन्टिजन छ त्यही ब्लड ग्रुप है। यो ब्लड ग्रुप चाहिँ के रहेछ? एबी हो है त। मसँग एच मात्रै छ भने एन्टी ए पनि हुन पाइ, एन्टी बी पनि हुन पाइ, किनकि ए पनि छैन बी पनि छैन नि त। त्यसको ब्लड ग्रुपको नाम जिरो जिरो भनेको मिनिङ ए पनि छैन बी पनि छैन एन्टिजन है त। एच पनि छैन मसँग, नो एच, एच पनि छैन भनेको small H small H genotype यस्तो हुन्छ। भनेपछि एच पनि छैन भने एन्टी ए पनि हुन पाइन्छ, एन्टी बी पनि हुन पाइन्छ र एन्टी एच पनि हुन पाइन्छ। जुन छैन त्यसको विरुद्धको हुन पाइन्छ भनेको छ नि त कार्ल ल्यान्डस्टाइनरले होइन। हो, त्यस्तो ब्लड ग्रुपलाई के भन्छ? बम्बे ब्लड ग्रुप भन्छ। भारतको भिन्डे भन्ने साइन्टिस्टले बम्बई भन्ने सहरमा चाहिँ 1952मा पत्ता लगाएको, भिन्डे र उसका साथीहरूले। त्यही कारणले यसलाई के भनेको? बम्बई ब्लड ग्रुप हो भनेको। अब मसँग एन्टिए र एन्टिबडी दुइटै छ भने मसँग के छैन? ए एन्टिजन पनि छैन, बी एन्टिजन पनि छैन। भनेपछि ए पनि छैन बी पनि छैन भनेपछि त जिरो जिरो भनेपछि कुन ब्लड ग्रुप होला? ल भन, 36को एन्सर के हो? भन भन छिटो। पपिला ढकाल बहिनी भन त। ए बहिनी भन न यार। जितेश कुमार राउत भाइ भन त। If anti A anti B antibody are seen in person then blood group कुन होला? त्यो मान्छेमा एन्टी ए पनि छ एन्टी बी पनि छ भनेपछि ए पनि छैन होला बी पनि छैन होला, ए एन्टिजन पनि छैन होला बी एन्टिजन पनि छैन होला, ब्लड ग्रुप कुन भयो?
Blood group O.
Good, वा है। ल पपिला बहिनीले मिलाउन सकेन, हाम्रो कसले मिलायो? जितेश कुमार राउत भाइले मिलायो। कङ्ग्रेचुलेसन्स। नजिक भयो भने गिफ्ट दिन्थेँ मैले है, चक्लेट दिएर पठाउँथेँ। ल अब मिलाउनु पर्यो यसो। ग्रुप ए को एन्टिबी, बीको एन्टिए, ओ को एन्टिओ। अब ब्लड ब्याङ्कको मेरो भिडियोजहरू हेर्नु, ए सब क्लियर हुन्छ। यस्ता ब्लड ग्रुपहरू, जिनोटाइपहरू, इनहेरिटेन्सहरू सबै सब क्लियर हुन्छ। दायाँ बायाँ ट्रान्सफ्युजन रियाक्सन, क्रस म्याचदेखि कुम टेस्टदेखि सबै क्लियर हुन्छ है त। हेर्नुहोस् है। पिआरपी is store at कति हो? ब्लड कम्पोनेन्ट सेपरेसन भनेर छुट्टै मजाले पढाएको छ। पिआरपी कति डिग्रीमा? ल हाम्रो पपिला बहिनीको पालो। ल पिआरपी प्लेटलेट रिच प्लाज्मा कति डिग्रीमा राखिन्छ त स्टोर? ब्लड ब्याङ्कमा प्रायः जसो सबैलाई 2देखि 6 डिग्री अथवा 2देखि 8 डिग्रीमा राखिन्छ, तर प्लेटलेट काउन्टहरूलाई चाहिँ रुम टेम्परेचरमा प्लेटलेटहरूको लागि चाहिँ पिआरपी अथवा प्लेटलेट कन्सन्ट्रेटको भनेकोलाई चाहिँ रुम टेम्परेचरमा राखिन्छ। जनरल्ली 20देखि 24 डिग्री भनेको 22 डिग्री मिल्यो। सुन्नु भइरहेछ मेरो कुरा?
हजुर सर।
हो, अर्को बहिनी पनि बोलाउँ त। यस सर भन त नै।
Yes sir.
अनि सोधेको क्वेसन किन नभनेको तिमीले? भन त ल। मैले क्वेसन सोद्धाखेरि तिमी नबोल्ने हो भने कि कहिले पनि नबोल्नु पर्यो है। तिमीहरूलाई जसलाई सोधे त सोध्ने बित्तिकै ठ्याक्क अनम्युट गरेर फ्याट्ट बोल्नु पर्यो, अनि पो म अगाडि बढ्न सक्छु त है। ल ल अब ठिक छ है। एकदमै एक्टिभ हुनु पर्यो मजाले। यहाँ पढ्ने थालेपछि पढाइ बाहेक केही पनि गर्नु भएन है त। तिमीलाई लाग्छ होला भिडियो हेरेर रेकर्डिङ हेरेर म बस्छु भन्ने लाग्छ, रेकर्डिङ हेरिँदैन नानी, लाइभ क्लास पढाए जस्तो हुँदैन। रेकर्डिङ हेऱ्यो अलिकति हेऱ्यो निन्द्रा लाग्छ। रेकर्डिङ पनि कहिले फास्टमा हेऱ्यो कहिले स्लोमा हेऱ्यो, के हेऱ्यो के हेऱ्यो के गर्यो ध्यानै पुग्दैन। त्यही कारणले लाइभ क्लास सधैँभरि चल्छ, रेकर्डिङ कहिले पनि चल्दैन। यसो छुटेको चाहिँ हेर्न पाइन्छ ध्यान दिएर, त्यति मात्रै हो। त्यही कारणले यस्तो रेकर्डिङ त जति पनि पाइन्छ नि मेरो, तर पनि मान्छेले लाइभ क्लास पढ्न आउँछन्। किन पढ्न आउँछन् भन्यो भने लाइभ क्लास पढ्यो भने टाइम सरले बोले समयसम्म ध्यान दिइन्छ है। Which type of blood component give in von Willebrand disease? Von Willebrand डिजिजमा के दिइन्छ होला? ब्लड ब्याङ्कबाट आएको यो भोन विलिब्रान्ड डिजिजमा चाहिँ फ्याक्टर 8को डिफिसियन्सी भएको हुन्छ। अब फ्याक्टर 8 भन्यो भने विशेष गरी क्लटिङ फ्याक्टरहरू भनेको प्लाज्मामा हुन्छ। प्लाज्मा भनेको फ्रेस फ्रोजन प्लाज्मा, त्यसैलाई पनि अझै कन्सन्ट्रेट बनायो भने क्रायोप्रेसिपिटेट भन्छ। त्यही क्रायोप्रेसिपिटेट चाहिँ चढाइन्छ फ्याक्टर 8 डिफिसियन्सी भएको बेलामा। यो सबै पढाइ भएको छ है मजाले। अहिले चाहिँ एमसीक्यू डिस्कसनमा चाहिँ which of the following use for counting leukocyte? Leukocyte count गर्नलाई डाइल्युटिङ फ्लुइडको नाम के हो? टक्स है। डब्लुबिसी डाइल्युटिङ फ्लुइडको नाम के हो? टक्स फ्लुइड हो। यसको डाइल्युसन 1:20को डाइल्युसन चारवटा कर्नर स्क्वायरमा हेरिन्छ। फ्याक्टर के हुन्छ त्यो गऱ्यो भने एन इन्टु 50 प्रयोग गरिन्छ है।
अनि त्यसपछि ग्लासियल एसिटिक एसिड र जेन्सन भाइलेट हुन्छ। 2% ग्लासियल एसिटिक एसिडले आरबिसीलाई लाइज गर्छ, 1% जेन्सन भाइलेटले चाहिँ slightly stain to the nuclear of WBC भन्छ। ट्याक्क लाएर थाहा पाउनु पर्यो है त। अब डेसिस फर्मल सिट्रेट भनौँ भने के को लागि हो भनौँ भने आरबिसी काउन्टिङको लागि। 1% एमोनियम अक्जालेट भनौँ भने के रहेछ? प्लेटलेट काउन्टको लागि। हेम्स फ्लुइड सोल्युसन भन्यो भने आरबिसीको लागि फर्मल के अरे Dessie's fluid, Hayem's fluid, Tusson's fluid, Gower solution यिनीहरू भनौँ भने के को लागि हो? आरबिसी काउन्ट गर्नको लागि हो है त। ल, यसरी थाहा पाउनु पर्यो। एन्टिको इएसआर इस्टिमेसन बाई वेस्टरग्रिनबाट चाहिँ 3.8% ट्राइसोडियम सिट्रेट भन्छ। यसको डाइल्युसन कति हुन्छ भन्यो भने 1:4। एन्टिकोगुलेन्ट 1 4 भन्यो भने के रहेछ? ब्लड है त। 1 पार्ट र 4 पार्ट, 0.4 एन्टिकोगुलेन्ट राख्यो भने 1.6, 4 चौको 16, 1.6 ml चाहिँ ब्लड राख्नु पऱ्यो भनेको क्या भाइ बहिनीहरू है। इएसआर गर्ने वेस्टरग्रिनबाट। वेस्टरग्रिनको लेन्थ कति हुन्छ भन्यो भने कति हुन्छ? 30 सेन्टिमिटर लामो हुन्छ होइन त। ग्रेजुएसन 0 to 20 सेन्टिमिटरमा हुन्छ। यस्तै त हो नि कुरा त। In DIC all of the following test show high result except। डिआइसीमा सबै बढ्छ, हेर त यहाँ पिटी पनि बढ्छ, एपिटिटी पनि बढ्छ, तर प्लेटलेट चाहिँ के हुन्छ? घट्छ। प्लेटलेट घट्छ र पो बिटी पनि बढ्छ त होइन। हो, यसरी चाहिँ थाहा पाउनु पऱ्यो। ESR will show low value result in which of the following condition? ESR low। अब इएसआरको रिलेसन एनिमियासँग हेर है, हेमोग्लोबिन र इएसआरको उल्टो रिलेसन भनेको मतलब इएसआर चाहिँ अनडिस्टर्बली ब्लडलाई राख्दाखेरि अनि आरबिसी तल झर्छ। यहाँसम्म राख्यो भने आरबिसी तल झर्छ र यहाँ प्लाज्माको लेयर छुटिन्छ। आरबिसी आफै झर्छ र प्लाज्माको लेयर छुटिन्छ। त्यो प्लाज्माको लेयर भनेकै इएसआर हो। अनि यदि त्यो मान्छेको पिसिभी धेरै रहेछ भने त, पिसिभी धेरै रहेछ भने त इएसआर के हुन्छ? कमी हुन्छ होइन। पिसिभी भनेको हेमोग्लोबिन, हेमोग्लोबिन धेरै रहेछ भने कमी हुन्छ। जस्तै न्युबोर्नमा इएसआर बढ्छ न्युबोर्नमा, तर प्रेग्नेन्सी छ अथवा पिसिबीहरू कम छ, एनिमिया छ भन्यो भने त इएसआर बढ्छ। भनेपछि हेमोग्लोबिन र इएसआरको रिलेसन के रहेछ? उल्टो रहेछ। हेमोग्लोबिन बढ्यो, इएसआर घट्छ, किनकि माथिको प्लाज्मा हो। हेमोग्लोबिन प्लाज्मा र पिसिबी भने त हो नि, प्लाज्माको लेयर नाप्ने इएसआरले, पिसिबी नाप्ने, पिसिबी भनेको तल आरबिसी। त्यसरी इएसआरको लो भ्यालु रिजल्ट होइन भनेपछि इएसआरको भ्यालु लो कहिले हुन्छ त भने पोलिसाइथेमिया, ए यसमा बढ्छ। एनिमियामा हाई हुन्छ किनकि हेमोग्लोबिन कमी भयो, माथिको प्लाज्मा हाई हुन्छ। पोलिसाइथेमियामा त पिसिबी बढी हुन्छ, माथिको प्लाज्मा कमी हुन्छ। रुमाटिक आर्थराइटिस, टिबी भनेको क्रोनिक इन्फेक्सन, रुमाटिक आर्थराइटिस भनेको अटोइम्युन डिजिज, टिबी भनेको क्रोनिक इन्फेक्सन। यस्तो कन्डिसनमा इएसआर बढ्छ। मल्टिपल माइलोमामा बढ्छ। अरू फ्याक्टर एफेक्टिङ इएसआरमा धेरै कुराहरू छन्, जस्तै ल्याबोरेटरी फ्याक्टरहरू हुन्छन्, जस्तै ट्युब टिल्ट भयो भने इएसआर बढ्छ, लेन्थ बढ्यो भने बढ्छ इएसआर, डायमिटर बढी भयो ट्युबको भने इएसआर बढ्छ, भाइब्रेसन भयो भने घट्छ, सनलाइटले बढाउँछ, टेम्परेचरले बढाउँछ होइन। अनि त्यसपछि अर्को एक्सेस एन्टिकोगुलेन्ट भयो भने आरबिसी श्रिङ्क हुन्छ र इएसआर कम हुन्छ। आरबिसीको ठुलो म्याक्रोसाइटोसिसमा इएसआर बढ्छ, माइक्रोसाइटोसिसमा घट्छ। पोइकिलोसाइटोसिस, भेरिएसन इन सेप भयो भने इएसआर घट्छ, रोलेक्स फर्मेसन हुन पाउँदैन। एनिमियामा इएसआर बढ्छ तर सिकल सेल एनिमियामा इएसआर घट्छ। यस्तै त हो नि कुरा, सब भनिदिएँ मैले त फ्रीमा। Which of the following directly define the transportation of oxygen होइन? हेमोग्लोबिन भइहाल्यो होइन, हेमोग्लोबिनले अक्सिजन ट्रान्सपोर्ट गर्ने। इरिथ्रोपोइटिन भन्यो भने के रहेछ? हर्मोन हो, किडनीले प्रोडक्सन गर्छ, सकिहाल्यो होइन। स्टिमुलेट बोन म्यारोलाई, आरबिसी प्रोडक्सनलाई स्टिमुलेट गर्छ। हाइपोक्सिया भएको बेलामा यो स्टिमुलेट हुन्छ, यही नै हो। Which of the following is natural anticoagulant? Heparin हो नेचुरल एन्टिकोगुलेन्ट। इडिटिए के अरे सरी एसिडिक नेचरको हुन्छ, अनि हेटेरोग्लाइकेन्स हो, हेटेरोपोलिसेक्राइड्स हो। यो सबै पढेको हामीले डिटेलमा। A chance variation in observation variation भन्ने के हुन्छ? Chance variation is observation process के भने ऱ्यान्डम इरर, चान्सले हुने भने ऱ्यान्डम। सिस्टमेटिक भनेको सधैँभरि एउटै प्याटर्नमा एउटै ठाउँमा गइरहने ग्राफको भन्यो भने सिस्टमेटिक सिस्टेमिक इरर भन्ने हुन्छ। आरबिसी डाइल्युटिङ फ्लुइड अहिले भर्खर भनेको। रिज इकर सोल्युसन भनेको चाहिँ प्लेटलेटको लागि है। Turk's fluid WBC, Rieseckers platelet, Dessie's fluid RBC, Engelmann भन्यो भने के रहेछ? इसिनोफिल है त। हो, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। कस्तो राम्रो राम्रो एमसिक्यू छ है यहाँ तपाईँहरूलाई, एकदमै भिआइपी एमसिक्यूहरू, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू हुन् है यिनीहरू। A pigment of red cells which makes color of blood red known as के हुन्छ भन्यो भने आरबिसीमा रातो बनाउने haemoglobin. The accurate method for estimation of hemoglobin cyanmethemoglobin method होइन त। एकुरेट मेथड भनेको सजिलो छ। Most common form hypochromic microcytic anemia होइन? एनिमियाको हाइपोक्रोमिक माइक्रोसाइटिक कहिले हो? Iron deficiency anemia, thalassemia, anemia of chronic disease, sideroblastic anemia, यिनीहरू भनेको हाइपोक्रोमिक माइक्रोसाइटिक, साइज पनि कम, कलर पनि कम, एमसिभी, एमसिएच, एमसिएचसी तिनटै कम, ट्याग colour. Raise hemoglobin value age and sex भनौँ के रहेछ, होइन? हेमोग्लोबिन भ्यालु बढ्ने भनेर त बढ्ने polycythemia. Size of normal red cell कति रहेछ? 6 to 8 micrometer। सजिलो छ है, अरू सजिलो छ। ल्युकोसाइटोसिस सिन भनेको के रहेछ, होइन? ल्युकोसाइटोसिस, ल्युकोसाइट्स बढ्ने भन्यो भने ल्युकेमियामा अभियसली ल्युकोसाइट बढ्छ, होइन? नर्मल क्लट रिट्र्याक्सन टाइम कति हो भनेर सोध्यो भने 0 to 2 hours हो है। ल, यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो। Length of ideal blood smear कति हो? अघि नै मैले भनेको थिएँ नि, 3 to 5 centimeter thin blood smear। Ammonium oxalate reagent use for platelet count। सजिलो सजिलो छ, हेर त। कन्टेन्ट जानेपछि यस्ता एमसीक्यू त सबै। भर्सिन कसलाई भनेको? सिक्वेस्ट्रिन र भर्सिन इडिटिएलाई, होइन? नजानेपछि त हेर्नु त, कन्टेन्ट नपढेपछि त जे सोधे पनि मिल्दैन, कन्टेन्ट पढेपछि जे सोधे पनि मिल्दैन। Venous blood, median cubital vein, सजिलो हो नि। एन्टिकोगुलेन्ट सिबिसीको लागि इडिटिए, एकदमै सजिलो हो नि। लो आरबिसी काउन्ट भनौँ भने के रहेछ? एनिमिया भनिन्छ। ल, यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो। Thank you so much अहिलेसम्म ध्यान दिनुभएकोमा। मैले चाहिँ फरक।